त्यसो भए बिस्तारै सुरु गरौँ होला है त।
हुन्छ।
ओके सर, हस्।
ल, हामीले हिजो 11 नम्बरसम्म गरेका थियौँ, आज 12 नम्बरदेखि थोङसा र यङयङसा दुइटैमा उल जङदोरो अथवा रिउल जङदोरो भन्ने छ। यसको अर्थ चाहिँ के त भन्दा यो तुलना नै गर्ने चाहिँ होइन, तर त्यति लेभलसम्म आइपुग्यो भन्ने अर्थमा प्रयोग गरिन्छ। फात्सिम छ भने उल जङदोरो, फात्सिम छैन भने रिउल जङदोरो प्रयोग गर्ने। यसको अर्थ चाहिँ ने जति अथवा ने गरी भनेर भन्न सकिन्छ। परिस्थिति अनुसार त्यसलाई अलिकति चेन्ज गरेर पनि हामीले बुझ्न सकिन्छ। सबैजना साथीहरूले माइक चाहिँ अफ गरिदिनु होला है त।
सर, यो जति जति लगभग भन्न कस्तो होला?
प्रयोग
मिल्छ?
अब होइन, मिल्छ कि अब एकचोटि यसलाई सर र तलसम्म हेरौँ, अनि यो सकेपछि तपाईँको प्रश्नको उत्तर आएन भने अनि फेरि छलफल गरौँला है त।
हस् सर, हस्।
ल, अब प्रयोग कहिले हुन्छ त भन्दाखेरि कुनै काम, अवस्था, भावना यति धेरै छ कि अरू कुरा तुलना गर्न मिल्ने स्तरसम्म पुगेको छ भन्ने देखाउन प्रयोग गरिन्छ। यो अवस्था चाहिँ यसरी बढ्यो कि अर्को कुरासँग तुलना गर्न सक्ने स्तरसम्म पुग्यो भन्ने। तुलना गर्न, ठ्याक्कै तुलना गर्नलाई चाहिँ हामीले अस्ति मानखुम भन्ने ग्रामर पढाएको थियौँ होइन? मानखुम यसले चाहिँ सिधै तुलना गर्थ्यो भने यसले चाहिँ तुलना गर्ने चाहिँ होइन, तर तुलना गर्न मिल्ने गरेको स्तरसम्म पुग्यो भन्ने देखाउँछ है त। तुलनै सिधै गर्ने चाहिँ होइन। पछाडिको काम वा अवस्था पहिलेको कुरा जस्तै स्तरको छ भनेर देखाउनलाई प्रयोग गरिन्छ। अब यसमा के छ त भन्दा थोरै यो फरक पनि हेरिहालौँ। उल अथवा रिउल जङदोरो भियस मानखुमको तुलना गर्दाखेरि चाहिँ उल अथवा रिउल जङदोरो चाहिँ ने जति स्तर देखाउँछ, तुलना आवश्यक छैन। मानखुम चाहिँ के त जस्तो जति जति भन्ने हुन्छ, सिधा तुलना नै गर्ने हो। यति मात्रै फरक छ। लगभग लगभग उस्तै उस्तै हो भन्दा पनि फरकै चाहिँ पर्दैन है त। अब यसमा फात्सिम छ उल जङदोरो प्रयोग गर्ने, फात्सिम छैन रिउल जङदोरो प्रयोग गर्ने। अब उदाहरण हेरेपछि अलिक प्रष्ट हुन्छ। इरिङले भन्दैछ योजुम हाक्यो मादा खुक्चे ख्योर्युगा वालबाल हेस ख्योवान हाक्सेङ प्रोग्रामदो मानी सेङ्गिनगत काथायो। आजभोलि चाहिँ विद्यालय पछि अन्तर्राष्ट्रिय आदान प्रदान चाहिँ सक्रिय भएर ख्योवान हाक्सेङ भनेको एक्सचेन्ज विद्यार्थी, एउटा विद्यालयको विद्यार्थी अर्को ठाउँमा पठाउने, अर्को देशमा पठाउने, त्यसरी एक्सचेन्ज गरेर पढाउने भन्ने खालको त्यो प्रोग्रामहरू पनि धेरै चाहिँ उत्पन्न भए जस्तो छ भनेर भन्दैछ। कसले एकजना साथीले माइक अफ गर्न बिर्सिनु भयो त। ल, अब उत्तरमा आन्जेलाले भन्छ ने छदो थेयाक्यो ते हाङ्गुगे ख्योवान हाक्सेङरो ओन जगी इसनुन्दे सिगानी अल्माना पाल्ली छिनानुन्जी मोरुल जङदोरो छुलगप्के छिनेसयो। हजुर हो, म पनि विश्वविद्यालय होइन कलेजको बेलामा चाहिँ कोरियामा एक्सचेन्ज विद्यार्थीको रूपमा आएको चाहिँ अनुभव छ, तर समय चाहिँ कति छिटो बित्यो भन्ने कुरालाई थाहै नहुने गरी छुलगप्के छिनेसयो, एकदम रमाइलोसँग बिताएँ भनेर भन्यो। अब यहाँनिर के भयो भन्दा यो रमाइलो चाहिँ कति भयो भन्दा यो समय चाहिँ छिटो गएको थाहा नपाउने जतिको स्तरसम्मको रमाइलो चाहिँ भयो भन्ने अर्थमा यसरी हामीले त्यसलाई प्रयोग गर्न सकिन्छ है त। त्यस्तै अर्को गाले भन्छ अझै नुत्के थेगुन हेस्सयो, हिजो चाहिँ ढिलो छुट्टी गर्नुभयो, फिगोन हे होइन हो, थकित जस्तो देखिने रहेछ। नाले भन्छ यो जुम इरी मानास आछिमे मन इरनाल जङदोरो फिगोन हो। आजभोलि काम धेरै भएर बिहानमा चाहिँ उठ्नै नसक्ने गरेको लेभलसम्मको चाहिँ थकित हुन्छु। कति थकित हुँदो रहेछ भन्दा कति काम रहेछ त यसको भन्दाखेरि बिहान उठ्नै नसक्ने जतिको लेभलसम्मको गल्ने गरेको चाहिँ काम छ भनेर यसरी देखाउन सकिने भयो। त्यस्तै यी सोसल छेगुन फामुल सेवस इलगुल जङदोरो छेमी इसयो। यो उपन्यास सोसल सेक भनेको उपन्यास चाहिँ रातभरि फामुल सेवस भनेको रातभरि जागराम बसेर पढ्नलाई मिल्ने जतिको लेभलमा होइन, पढ्ने जत्तिकै चाहिँ के त रमाइलो छ भनेपछि यो किताबको रमाइलोपन चाहिँ राति उसले रातभरि अनिदो बस्दा पनि हुने गरेको लेभलसम्मको रमाइलो रहेछ भनेर यसरी बुझ्नु पर्यो। त्यस्तै छुल थोएगुन सिगानेनुन खाल हिदिल थुमी अप्सुल जङदोरो छियाछरे सारामी मानायो।
출퇴근 시간 भनेको काममा आउने र जाने समयमा हैन, सिगाने समयमा चाहिँ। हाल भनेको खुट्टा, थिरिल थुमी भनेको यो खुट्टालाई राख्ने ठाउँ, खाली ठाउँ भन्न खोजेको है त। खुट्टालाई राख्ने ठाउँ चाहिँ नहुने जत्तिकै चाहिँ यो मेट्रोमा चाहिँ मान्छेहरू धेरै हुन्छन्, त्यति धेरै खुट्टा राख्नै नसक्ने जतिको लेभलको अनुसारको चाहिँ मान्छेहरू चाहिँ छियाछलमा धेरै हुन्छन् भनेर यसरी प्रयोग गर्न सकिने भयो है त। यसमा केही छिलमुन छ भने छिलमुन हो।
सर, म भर्खरै जोइन भएँ। यो अहिले पढाइ भएको चाहिँ दोरोक भन्ने ग्रामर हो उनको?
हजुर, जङदोरो भन्ने चाहिँ हो, दोरोक होइन, जङदोरो है त।
सरी।
जङदोरो के त भन्दा अर्को लेभलसम्म तुलना गर्ने चाहिँ होइन, तर त्यो लेभलसम्म पुग्यो भन्ने अर्थमा यसलाई प्रयोग गरिन्छ है त। अब 13 नम्बरमा छ यो अलिकति तपाईँहरूले सायदै मैले
सर, यसलाई उच्चारण गर्दा छङदोरो पनि छङदोरो उच्चारण गर्दा हुन्छ?
दोरो भनेको
यस्तो हो। अब यो एक्लै आयो भने चाहिँ छङदोरो उच्चारण गरिन्छ होइन, छङदोरो गर्दा हुन्छ। अब यो ज चाहिँ ज नै हो होइन, जस्तो इरुल इलगुल जङदोरो।
हजुर।
अब यस्तो कन्डिसनमा जङदोरो प्रयोग गर्दा पनि फरक पर्दैन है त, छङदोरो भन्दा पनि हुन्छ।
Okay, thank you sir.
Compare गर्दाखेरि हो सर यो?
कम्पेयर गर्नलाई चाहिँ मानखुम छ, सिधा कम्पेयर गर्नलाई चाहिँ सिधा यहाँ हामीले अघि भनेको थियौँ मानखुम चाहिँ सिधै कम्पेयर गर्ने, यो उल जङदोरो चाहिँ ने जति यो स्तर देखाउने, तुलना गर्न आवश्यक छैन, त्यो स्तरसम्मको भयो भन्नलाई देखाउने हो है त।
हजुर हो। Okay sir, okay.
ल, अब त्यस पछाडि थोए भन्ने छ। यो चाहिँ सायदै तपाईँहरूले पहिला पढ्नु भएको छैन कि जस्तो पनि लाग्छ मलाई होइन। यो भवमा लाग्छ क्रियामा। थोए भनेको नु तर, यसको अर्थ नु तर। प्रयोग कहिले हुन्छ भन्दा पहिलेको कुरा मान्दै गर्दा पनि केही शर्त, नियम, सानो सीमा, चेतावनी देखाउन प्रयोग हुन्छ। यस्तो चाहिँ गर्न सक्छौ तर यो शर्त हो भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै मानिलिउँ तपाईँको चाहिँ कम्पनीमा 12 देखि 1 बजीसम्म खाना खाने टाइम छ। त्यो टाइममा तपाईँको त आफ्नो टाइम हो नि त यो होइन। अब तपाईँलाई बाहिर एकछिन मार्केटमा जानु छ अथवा ब्याङ्क जाने काम छ भने तपाईँले म्यानेजरलाई छनौन छामकान फाक्के नागादो थियो भनेर सोध्नुभयो भने उसले के भन्छ भन्दा जान चाहिँ जा तर 1 बजीभन्दा अगाडि आइज भन्नु पर्यो भने खादो थे होइन खुन्दे हान्सी छने वाया दियो, यसरी चाहिँ प्रयोग गर्दाखेरि यो शर्तको रूपमा प्रयोग हुँदाखेरि आउँछ है त। फाचिम होस् कि नहोस् थोरै नै प्रयोग गर्ने। अब उदाहरण हेरौँ है त। रामीले भन्छ म्यछिल छन् बुत्थ,
전부터 계속 배가 아프고 설사해요.
아, 그래요? 그러면 약을 먹으세요.
होइन, माइक अफ गरिदिनु है, माइक अफ गरेर तपाईँले पढ्दा भइहाल्छ। ल, म्यछिल छन् बुत्थ खेसुक फेगा आफूको सलसारो ल्यायो। केही दिन अगाडिदेखि लगातार पेट दुखेर पखाला हुन्छ भनेर भन्दैछ। अब डाक्टरले भन्दैछ छाङयमे खल्लिस्यन्ने हो। छाङयम भनेको चाहिँ आन्द्रामा हुने सङ्क्रमण होइन, त्यसमा चाहिँ त्यो चाहिँ सङ्क्रमण लागेको रहेछ भनेर नेयो आइसकेपछि अलिकति आश्चर्यजनक तरिकाले उसले व्यक्त गरौँ भन्ने बुझ्नु पर्यो। शिक्षाहरू हात होए, खानालाई खाऊ खाना चाहिँ, तर छागुक जगिन उम्सिगुन फी हानुन गसी सोसुम्निदा। आन्द्रामा सङ्क्रमण चाहिँ लागेको रहेछ, खानालाई खाना चाहिँ खानुहोस्, तर छागुक जगिन भनेको चाहिँ एकदम पिरो होइन, चर्को मसलेदार अथवा चिल्लो धेरै भएको अलिकति त्यस्तो किसिमको तेजिलो खानेकुरालाई चाहिँ छागुक जगिन उम्सिक भनेर भनिन्छ। योबाट चाहिँ तर्किने कुरा चाहिँ राम्रो हुन्छ भनेर उसले भन्दैछ। खाना चाहिँ खाऊ तर यस्तो चिजबाट चाहिँ तर्क्यो है भनेर सीमा, चेतावनी अथवा शर्त भन्दैछ। त्यस्तै गाले भन्छ सुइनुन सिगाने फाक्के थान्यवादु थियो, आराम गर्ने समयमा बाहिर गएर आउँदा पनि हुन्छ भनेर सोध्दैछ। नाले भन्छ फाक्के थान्यावो थ्वे नुच्ची आन्थोरो घाँसे हो, बाहिर गएर आउँदा पनि हुन्छ हुन चाहिँ, तर ढिलो नहुने गरी गर्नुहोस् भनेर भन्दैछ। त्यस्तै उम्सिगुल माउमकत थुसी थ्वे नामगी सिमेन आन्देमनिदा, खानेकुरालाई मन लाग्ने जति खाँदा हुन्छ हुन चाहिँ, तर छोड्नु भयो भने चाहिँ हुँदैन भनेर भन्छ। यो प्रायः जस्तो हाम्रो बुफे सिस्टममा खानेकुराहरू टक्क हामीले जति पनि निकालेर खान मिल्ने हुन्छ, तर यस्तो किसिमको बोर्ड चाहिँ भित्तामा टाँसेको हुन्छ कतै न कतै होइन, खाना चाहिँ खाऊ तर नउभार भनेर। यो सीमा, चेतावनी अथवा शर्त टाइपमा यसरी आउने भयो।
मान
त्यस्तै अर्को छ
के अरे मानखुम पनि टाँसेको हुन्छ है।
हाङ, हजुर
मानखुम पनि युज गरेको हुन्छ भन्छ।
मगुल मानखुम होइन, त्यस्तो पनि हुन्छ। 한국어 실력을 늘리려면 한국 친구를 자주 만나되 한국어로 이야기해야 한다. कोरियन भाषाको क्षमतालाई चाहिँ बढाउने हो भने कोरियन साथीलाई बारम्बार भेट्न चाहिँ भेट, तर कोरियन भाषामै कुराकानी गर्नै पर्ने हुन्छ, अङ्ग्रेजीमा गरेर चाहिँ भएन भन्ने अर्थमा यसरी शर्त अथवा सीमा चाहिँ यसरी तोक्न सकिने भयो। र यो ग्रामर चाहिँ तपाईँले नु तर भन्ने सम्झिनु भयो भने खासै यसले गाह्रो चाहिँ पार्दैन है त। यसमा केही छिलमिन छ भने छिलमिन हाँसे हो। अब अस्ति हामीले दनी पढेका थियौँ, अब यसमा त्यसैमा अत्तनी आत्तनी हेत्तनी आयो होइन। थोङ्सा भवमा यो हुन्छ ए ए अनि अथवा परिणाम, परिणाम चाहिँ यस्तो आयो, त्यसो गरेँ अनि परिणाम आयो भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै भूतकालमा आफूले प्रत्यक्ष रूपमा देखेको वा अनुभव गरेको कुराबाट आएको परिणाम देखाउन प्रयोग गरिन्छ। आफैले गरेको काम, त्यसपछि आएको परिणाम अनि प्राय नतिजामा चाहिँ नयाँ जानकारी हुन्छ भनेर यो ग्रामरले यसरी व्याख्या गर्छ। अब फाच्चिम छ छैन अत्तनी आत्तनी र हेत्तनी प्रयोग गर्ने, भिएसटीमा ओ र आ भएको छ भने आत्तनी प्रयोग गर्ने, अनि हादामा भए हेत्तनी, अनि बाँकी सबैमा अत्तनी प्रयोग गर्नुपर्ने हुन्छ है त। अब एक्जाम्पलमा हेर्ने हो भने आन्जेलाले भन्दैछ छेइसुन्सी मोक्सोरीगा वे खुरे हो। छेइसुन्जी तपाईँको घाँटीको आवाज चाहिँ किन त्यस्तो भनेर सोध्दैछ। अझै यागु जाङ हेछ खुनसोरी रो उङवनुल हेत्तनी मोगी आफुनको काथायो। हिजो यागु बेसबल खेल्ने ठाउँमा चाहिँ ठुलो आवाजमा हुटिङ गरेँ होइन, सपोर्ट गरेँ र चिच्याएँ त्यस्तो गरेको, अनि के भयो त घाँटी चाहिँ दुखे जस्तो छ भनेर भन्दैछ। गरेँ अनि घाँटी दुखे जस्तो छ। त्यस्तै अर्को छ हाङ्गुग सिल्यगी मानी नुरन्ने हो, कोरियन भाषाको क्षमता चाहिँ धेरै बढेको रहेछ भनेर भन्दैछ गाले होइन। नाले भन्छ मेल हाङ्गुक थुरामारुल फातनी हाङ्गुग सिल्यगी छोवाजस्यो। दिनै पछि कोरियन ड्रामालाई हेरेँ अनि कोरियन भाषाको क्षमता चाहिँ राम्रो भइदियो भनेर यसरी प्रयोग गर्न सकिने भयो। त्यस्तै नाजे खफिरुल मानी मास्यतनी छामी आन ओन्दा। दिउँसोमा चाहिँ कफीलाई धेरै पिएँ अनि निद्रा आउँदैन। त्यस्तै इन्टरनेटरो ओसुल छुमुन हेत्तनी हारु माने थोचाकेत्ता। इन्टरनेटमा कपडालाई अर्डर गरेँ अनि एकै दिनमै होइन, एकै दिनमै आइपुग्यो भनेर यसरी हामीले यो ग्रामर प्रयोग गर्न सकिने भयो। अब यसमा थोरै कम्पेयर गरेर हेर्दाखेरि चाहिँ आत्तनी अत्तनी चाहिँ मेरो अनुभव प्लस अनएक्सपेक्टेड रिजल्ट होइन, मैले गरेको अनुभव तर रिजल्ट चाहिँ सोचेको भन्दा फरक किसिमले आउने। अनि आशा असमा चाहिँ के त सामान्य कारण, निक्का भनेको कारण, कारण चाहिँ हो तर निक्का प्रयोग गरिसके पछाडि चाहिँ आदेश, सुझाव अथवा सल्लाह केही हुन्छ है त। अब दनीमा के त, दनीमा पहिले यस्तो थियो अहिले यस्तो भयो भन्ने फरक पनि देखाउन सकिन्छ। अरू कसैले गरेको काम भए पनि हुन्छ, आफू प्रत्यक्ष संलग्न नभए पनि हुने भयो, तर यसमा चाहिँ मेरो अनुभवै चाहियो, आफै संलग्न हुनु पर्यो है त।
सर।
हजुर।
त्यसो यो दनी र आत्तनी चाहिँ यो पास्टमा बेसी युज हुने जस्तो देखियो होइन?
हो, पास्टमा युज हुने।
बगीका 있어서 다행이었다 भनेको छ। 큰 불 भनेको ठुलो आगो होइन, एकदमै ठुलो आगो नादा भनेको।
ओके सर।
ल।
कसले अर्को क्लास लिइरहन्?
होइन, ल ठिक छ है त। यो चाहिँ अलिकति पास्टमै पहिला भइसकेको कुरा देखाउनलाई प्रयोग गरिन्छ है त। त्यस्तै अब 15 नम्बरमा छ थोङ्सा भव र ह्यङयङसा एडजेक्टिभमा चाहिँ नुन्दा मेन्छ यो होइन, भन्दै हो अथवा भनेर सुनेको थिएँ हो अथवा रे हो भनेर उसले सुनेको कुरालाई फेरि पुष्टि गर्नको लागि सोद्धाखेरि प्रयोग हुन्छ। अरू कसैबाट सुनेको कुरा साँचो हो कि होइन भनेर पुष्टि गर्न सोद्धा प्रयोग गरिन्छ। जस्तै थोङ्सा भयो भने फाच्चिम छ नुन्दा मेन्छ यो, फाच्चिम छैन न्युन्दा मेन्छ यो भनेर प्रयोग गर्नु पर्यो। अब ह्यङयङसा भयो भने चाहिँ विशेषणमा चाहिँ के त फाच्चिम छ फाच्चिम छैन दा मेन्छ यो प्रयोग गर्नु पर्यो। नाउन छ यदि नाम पद भने चाहिँ फाच्चिम छ रामेन्छ यो, फाच्चिम छैन इरामेन्छ यो प्रयोग गर्नुपर्ने हुन्छ है त। अब तपाईँले यहाँनिर हेर्नुभयो भने आन्जेलाले भन्दैछ इरिङसी इसा हेत्ता मेन्छ यो एसु एन एसु एनएसु एसएनएस होइन, 올린 사진을 봤어요। इरिङजी बसाइँ सरे भन्दै हो अथवा बसाइँ सर्नु भएको रे हो। एसएनएसमा होइन, सामाजिक सञ्जालमा चाहिँ अपलोड गरेको फोटो देखेँ भनेर भन्दैछ। उसले फोटो देखेर त्यो मान्छेलाई फेरि पुष्टि गर्नको लागि सोध्दैछ। इरिङले भन्छ ने छिकचाङ तेमुने खुरक्खे थेस्सयो। हजुर हो, कार्यस्थलको कारणले चाहिँ त्यस्तो भयो भनेर यसरी प्रयोग गर्न सकिने भयो। त्यस्तै अर्को छ वेनसिगा इबने थोपिक सागुप सियमे हाप्क्यक हेत्ता मेन्छयो। वेनजीले यो पटकको 4 लेभल, टपिकको 4 लेभलको परीक्षामा चाहिँ पास गरेँ भन्दै हो अथवा पास गर्नु भएको रे हो भनेर सोध्दैछ। ने छङमाल यल्सिमी खोङ्बु हेक्कदुन्यो। हजुर हो, एकदम मेहनत साथ अध्ययन गरेँ नि त भनेर भनेको छ है त। यो आफैले उसैले जवाफ दिएको है, गर्नुभएको थियो होइन, गरेको थिएँ नि त भनेर भन्न सकिने भयो। त्यस्तै अर्को छ उरी आफातु आफे खुन माथुगा सेङ्गेन दामेन छ। यो हाम्रो अपार्टको छेउमा ठुलो माट चाहिँ खुल्दैछ अरे हो अथवा बन्दैछ अरे हो, उत्पन्न हुँदैछ अरे हो भनेर सोध्दैछ। त्यस्तै थोङसेङे खिगा अमछङ खुदा मेन्छ। यो भाइको हाइट चाहिँ एकदमै धेरै ठुलो रे हो अथवा ठुलो छ भनेर सुनेको थिएँ रे हो अथवा ठुलो छ भन्दै हो भनेर यसरी भन्न सकिने भयो। त्यस्तै अब नाउनमा ऊ खु सारामी उइसा रामेन छ, यो त्यो मान्छे डक्टर रे हो भनेर यसरी हामीले त्यही कुरालाई सुनेको कुरा पुष्टि गर्नको लागि प्रश्न सोद्धाखेरि यो ग्रामरलाई प्रयोग गरिन्छ है त। अब हाम्रो 16 नम्बरमा छ थोङ्सा, भवमा चाहिँ उल्क्यम प्लस थोङ्सामा उल्क्यम। यसको चाहिँ अर्थ के हुन्छ भन्दा पहिला यो उल्क्यम आउँछ अनि बिचमा भव अथवा एडजेक्टिभ आउने भयो, अनि त्यस पछाडि फेरि उल्क्यम आउने भयो। यो पनि प्लस त्यो पनि भनेर त्यही मौकामा भन्ने अर्थमा प्रयोग हुन्छ। तर कस्तो भन्दा हाम्रो एउटा अर्को खिमे भन्ने पनि छ, नुन खिमे। यो खिमे भनेको चाहिँ त्यो मौकामा जस्तै यसमा चाहिँ के प्रयोग हुन्छ भन्दा मैले अगाडि गर्ने काम चाहिँ महत्त्वपूर्ण थियो, त्यसमा प्लस थपेर एउटा सानो कुनै एक्स्ट्रा काम गर्ने त्यही मौकामा भन्दाखेरि चाहिँ यो खिमे प्रयोग गरिन्छ भने यो उल्क्यम उल्क्यम चाहिँ एउटै योजनामा दुईटा काम उस्तै तरिकाले हुने बेलामा प्रयोग गरिन्छ है त। एउटै काम गर्दा दुई वा दुईभन्दा बढी उद्देश्य हुँदा प्रयोग गर्ने ग्रामर चाहिँ हाम्रो उल्क्यम उल्क्यम हो है त। फाच्छिम छ उल्क्यम, फाच्छिम छैन रिउल्क्यम प्रयोग हुन्छ। अब उदाहरणमा
सर खिमेको के भन्दै हुनुहुन्थ्यो अरे, मैले तर सुन्न पाइएन। खिमेको नुन खिमे चाहिँ फेरि भनिदिनुहोस् त।
यो खिमे भनेको चाहिँ जस्तो तपाईँको एउटा मुख्य काम छ, जस्तो मानिलिउँ तपाईँ बजार जानुपर्ने सामान किन्ने काम चाहिँ मुख्य छ। अब त्यो मुख्य काम गर्न जाँदाखेरि त्यही मौकामा त्यहीँ नजिकै एउटा कम्पनीमा काम गर्दै गरेको साथीलाई पनि भेटेर आउँछु भन्दाखेरि तपाईँको मेन काम चाहिँ के त, बजारमा सामान किन्न जाने। अब त्यो गएको बेलामा त्यसलाई पनि यसो भेटेर आउँछु। अब यो बजार जानुभएको थिएन भने यो साथी भेट्न जानुहुन्न थियो तपाईँ, तर त्यो मौकामा त्यो पनि गरिदिउँ न त भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै तपाईँले
यसलाई एउटै समयमा दुईवटा काम गर्दा भन्नु बुझ्यो। एउटै समयमा दुईवटा काम।
अब यहाँ फरक के छ भन्दा एउटै समयमा दुईटा काम गर्ने चाहिँ उल्क्यम उल्क्यम छ होइन। यो
त्योभन्दा नि खिमे चाहिँ त्यो अवसर जस्तो भयो हुने भयो होइन सर?
अवसर जस्तो, जस्तै तपाईँले गर्न खोजेको चाहिँ त्यो सेकेन्ड काम चाहिँ अलिकति मेन हुँदैन, अगाडिको कुरा चाहिँ मेन हुन्छ। त्यसैको मौकामा तपाईँले अर्को काम सानो काम गरिदिउँ न त, अब बजार आइ त हालियो, यसो साथीलाई भेटेर जाउँ न त भन्ने तरिकामा त्यो
हो त्यो हो, त्यति बेला चाहिँ खिमे हुनु युज हुने भयो।
खिमे प्रयोग गर्ने। अब एउटै बेलामा दुईटा योजना सँगसँगै बनाउने, जस्तो म छेजुदो गएँ भने के अरे डुङ्गा पनि चढ्छु अनि फल्नु पार्क पनि हेर्छु अथवा साथीलाई पनि भेट्छु भनेर एकैचोटि दुईटा योजना बनाउँदा चाहिँ उल्क्यम उल्क्यम प्रयोग गरिन्छ है त। जस्तो मानिलियो यो नुन खिमे चाहिँ कस्तो भन्दा तपाईँले नयाँ कपडा किन्नुभयो, कपडा आयो टेस्टको लागि लगाउनु भयो होइन, लगाइसकेपछि अब ए यो लगाइ त हालियो, एउटा फोटो पनि खिचिदिइहालौँ न त भन्दाखेरि चाहिँ नुन खिमे प्रयोग गर्नु पर्यो। तर सेम समानान्तर तरिकाले एउटै योजनामा दुईटा काम गरिन्छ भने चाहिँ उल्क्यम उल्क्यम प्रयोग गर्नु पर्यो है त।
भनेको उल्ख्यम चाहिँ सर
Okay, thank you sir.
हजुर
यो पूर्व निर्धारित हुने भयो, अर्को चाहिँ अवसरको हिसाबमा त्यसलाई गरिहालौँ न त त्यो पनि भन्ने हिसाबमा बुझ्नु पर्यो होइन त?
हो, त्यसरी बुझे पनि हुन्छ। हजुर हो, त्यसरी बुझे पनि हुन्छ। त्यसमा चाहिँ पछिल्लो काम चाहिँ त्यत्रो ठुलो इम्पोर्टेन्ट हुँदैन भन्ने, अगाडिको चाहिँ इम्पोर्टेन्ट हो।
हुँदैन खिमेमा चाहिँ।
अब यहाँ छङ्गाराले भन्छ इरिङ्सी मल खम्सेगाको इच्छा हो, इरिङजी के खोज्दै हुनुहुन्छ भनेर सोध्दैछ। छिङ्गु खेरोनसिगे छाम्सक हालक्यम 부모님도 뵐 겸 고향에 다녀오려고 비행기 표를 보고 있어요. साथीको बिहे पार्टीमा होइन, बिहे समारोहमा पनि सहभागी हुने अनि बुवा आमासँग पनि भेट्ने भनेर गाउँमा गई आउनको लागि भनेर प्लेनको टिकटलाई हेर्दैछु भनेर भन्यो। यसमा के भयो त? दुइटै सँगसँगै गर्ने भयो भन्ने भयो है त। त्यस्तै अर्को छ, गाले भन्छ आन्जेला सिनुन सिगानी नामेन फोथुङ म हेयो। आन्जेलाजी चाहिँ समय भयो भने प्राय के गर्नुहुन्छ भनेर सोध्दैछ। छनुन उन्नोङदो हालक्यम सुथुरेसुदो फुलक्यम छाजङ्ग थानुन कसुल छुवायो। म चाहिँ व्यायाम पनि गर्ने अनि स्ट्रेसलाई पनि फुकाउने भनेर साइकल चढ्ने कुरालाई चाहिँ मन पराउँछु। अब एकैचोटि यसको दुईटा काम भयो होइन। त्यस्तै अर्को छ छिङ्गुदुलग्वा मासिन्नुन उम्सिक्तो मगुलक्यम इयागिदो नानुलक्यम मात्सिबे खागिरो हेस्सयो। साथीहरूसँग मिठो खानेकुरा पनि खाने अनि कुराकानी पनि गर्ने, बाँड्ने होइन, नानुदा बाँड्नु, बाँड्ने भनेर मिठो खाना पाउने ठाउँमा रेस्टुरेन्टमा चाहिँ जाने निधो गरेँ भनेर यसरी भन्दैछ। त्यस्तै अर्को छ छुमारेनुन ओत्तो सालक्यम छिङ्गुदो मान्नालक्यम हेस फेक्वा जमै खारियागो हान्दा। सप्तान्तमा चाहिँ कपडा पनि किन्ने, साथी पनि भेट्ने, दुइटै काम चाहिँ एकैचोटि योजना बनाइएको छ है त। कपडा किन्न जाँदा साथी भेटेको भए नुन खिमे हुन्थ्यो, तर दुइटै योजना एकैचोटि बनाएको भएर सालक्यम अनि मान्नालक्यम यसरी चाहिँ प्रयोग गर्नु पर्यो है त। त्यसो। ल अब यो थुङ्सा भवमा चाहिँ उल्पन हादा अथवा रिउलपन हादा भनेको चाहिँ झन्डै हुनु, हुनै लाग्नु, भइ चाहिँ नहाल्नु। प्रयोग कहिले हुन्छ त भन्दा घटना भएन तर हुनै लागिसकेको अवस्था थियो भनेर भन्न प्रयोग गरिन्छ। जस्तै फाच्छिम छ उल्पन हादा, फाच्छिम छैन रिउलपन हादा प्रयोग गर्ने। अब उदाहरण हेर्ने हो भने गाले भन्छ फाक्के नुनी वास खिरीमानी मिक्रप्च्यो, बाहिर हिउँ परेर बाटो धेरै चिप्लो छ है, त चिप्लो छैन भनेर सोध्दैछ, ट्याग क्वेसन गर्दैछ। नाले भन्छ ने हजुर हो, नमु मिक्रवस छदो नमजिलपन हेस्सयो, हजुर हो एकदमै चिप्लो भएर म पनि झन्डै लडेँ, लडी चाहिँ हालेन झन्डै लडेँ भनेर भन्दैछ। त्यस्तै अर्को छ ओपुनमान नुजसदो फियङ्गिरुल मुत थाल पनेसयो, 5 मिनट मात्रै ढिलो भए तापनि प्लेनलाई चाहिँ झन्डै चढ्न नसकेको होइन, झन्डै चढ्न नसकेको भन्ने भयो, चढ्न चाहिँ चढेछ। त्यस्तै होएसा खिगेरुल मान्जी धागा खुगे थाछिल पन हेस्सयो, कम्पनीको मेसिनलाई चलाउँदै गर्दा होइन झन्डै ठुलो चोट लागेको चाहिँ रहेन रहेछ है त। त्यस्तै खुन बुरी नालपन हेर्नुहुँदै सुवागीका इच्छा छ थायाङ्गी अस्सयो, ठुलो आगो चाहिँ झन्डै लागेको तर के त यो आगो निभाउने यन्त्र चाहिँ भएको भएर धन्नले बचियो, धन्न भयो भनेर यसरी झन्डै भयो भन्ने कुरामा प्रयोग गर्नु पर्यो। त्यस्तै अर्को छ खाङ्गेस सुयाङ आधाका।
यो सर, यो थाइङ्गे भनेको खास थाइङ्गे भनेको खास अर्थ के हो सर?
हजुर यो चाहिँ धन्नले भयो भन्ने क्या, यो चाहिँ धन्य भगवान भन्छौँ नि हामी,
हजुर।
हो त्यही अर्थमा आउँछ है त।
त्यही त त्यही त यहाँ कोरियनहरूले पनि प्रायः अब म धेरै माथि दुर्घटना हुने कुरोमा यस्तो गर्छ, थाइङ्गे भन्छ क्या, के छ भनेर।
के जस्तो
धन्नले धन्य छ भगवान भन्ने अर्थ हो है त यो चाहिँ।
आश्चर्यजनक।
ए हवस् हवस्।
यो भाग्यवश भने जस्तो होइन सर?
हजुर भाग्यवश भन्दा पनि मिल्छ।
भाग्य भाग्य हुनु।
धन्न भाग्यले बाँचे नि होइन, धन्नले बाँचे भनेर बढी प्रयोग गरिन्छ, भाग्यले बाँचे भने जस्तै हो है त।
सही हो सर।
भाग्य राम्रो थियो भन्ने अर्थमा।
सही हो।
खाङ्गेछ सुयाङ हादाका मुरे पाज्यास छुगुलपन हेस्सयो, नदीमा चाहिँ पौडी खेल्दा खेल्दै पानीमा डुबेर होइन, मुरे पाजिदा भनेको पानीमा डुब्नु, छुगुलपन हेस्सयो झन्डै मरे तर मर्न त मरेन छ है त। यसरी हामीले उल्पन आधालाई प्रयोग गर्न सक्छौँ। अब यो पनि कारणले नै हो, 18 नम्बरको नाउनमा प्रयोग हुन्छ उरो इने। यो पनि कारणै हो तर फरक छ अलिकति प्रयोगमा चाहिँ। के त भन्दा को कारणले तर औपचारिक, जस्तै पछि आउने घटनाको कारण के हो भनेर देखाउन प्रयोग गरिन्छ। यसलाई प्राय जसो सूचना, घोषणापत्र, समाचार, अफिस, सरकारी कागजात जस्ता औपचारिक अवस्थामा प्रयोग गरिन्छ। बोलचालको सामान्य कुरामा भने यो कम प्रयोग हुन्छ, प्राय जसो यस्तो अवस्थामा मात्रै प्रयोग हुन्छ। फाच्छिम छ उरो इने, फाच्छिम छैन रो इने प्रयोग गर्ने। अब उदाहरण हेर्ने हो भने एलिबेइथ सुरिरो इने यल्सी काजी उनेङ थेजी आन्सुमिदा। यो लिफ्ट चाहिँ मर्मतको कारणले 10 बजेसम्म चाहिँ सञ्चालन हुने छैन भनेर भन्दैछ। अब यो प्राय ठुलो ठुलो अपार्टतिर यसरी चाहिँ यो सूचना टाँस्ने अथवा त्यो ख्वाल्ली सिलबाट चाहिँ माइकिङ गर्ने, माइकिङ गर्दा सबै कोठामा स्पिकर जोडेको हुन्छ, यसरी सबैले सुन्ने गरी कुनै पनि कुरा मैले बोल्दैछु लेख्दैछु भनेदेखि एउटा मान्छेले मात्रै होइन कि धेरै मासले सुन्नेछन् अथवा प्रयोग गर्नेछन् भने त्यस्तो कुरालाई चाहिँ प्रायः जसो औपचारिक अवस्था भन्न सकिन्छ र त्यस्तो कन्डिसनमा यसलाई प्रयोग गर्न सकिने हो। त्यस्तै गाले भन्छ ओनुल फियङ्गीका छुलबाल हाल्सु इन्नायो, आज हवाईजहाज चाहिँ प्रस्थान गर्न सक्छ भनेर सोध्दैछ, नरम प्रश्न गर्दैछ होइन। थेफुङरो इने फियङ्गी छुलबारी सियन थेगो इसुमिदा, आँधी तुफानको कारणले चाहिँ विमानको उडान चाहिँ ढिलो भइराखेको छ। सियन थेदा भनेको ढिलाइ हुनु। अब त्यस्तै अर्को नम्बरमा छ छैगुन छागुक जगिन उम्सी गुरु हिने उयम भान्जागा माइक चाहिँ अफ गर्न नभुल्नु होला है त। छैगुन छागुक जगिन उम्सी गुरु हिने उयम भान्जागा छुङ्गाको इसुम्दा। हालै चाहिँ के त अलिकति चर्को किसिमको होइन, चिल्लो धेरै भएको त्यो किसिमको खानेकुराको कारणले चाहिँ ग्यास्ट्रिकको बिरामीहरू चाहिँ बढ्दैछन् भनेर भन्न सकिन्छ। त्यस्तै एखन सायङ छुङ्गारो हिने यरुम छल छन्गी सायङी नुल्गो इत्ता। एसी प्रयोग वृद्धिको कारणले गर्मी मौसमको छन्गी सायङ होइन बिजुलीको प्रयोग चाहिँ बढ्दैछ भनेर भन्न सकिन्छ। अब आश अस र तेमुने चाहिँ बोलचालमा प्राय प्रयोग हुन्छ। उरो इने चाहिँ खोङसिक मुन्जाङ होइन औपचारिक वाक्यमा प्राय प्रयोग हुन्छ भनेर बुझ्नुभयो भने हुन्छ है त। अब यहाँ गोमाल्दा 19 नम्बरमा हजुर
सर, यो इन्ने चाहिँ थेमुनेको के अरे फर्मालिटी भित्र पर्ने वर्ड होइन?
गित्ते मुने
भनेको थेमुने चाहिँ सिम्पल प्राय युज गरिरहने भएको भयो। अर्को इन्ने चाहिँ फर्मल्ली अलिक त्यो उच्च के भन्छ त्यसलाई आदरार्थी हिसाबमा प्रयोग गरिने एउटै।
हो। त्यो चाहिँ प्राय जस्तो इन्फर्मल भनेको हो, अनौपचारिक भनेको मैले एकजना अथवा दुईजना मान्छेसँग बोल्दाखेरि प्रयोग गर्न मिल्यो। अब औपचारिक भनेको चाहिँ जस्तो मैले बोल्दै गर्दा मैले बोलेको कुरा चाहिँ धेरै मान्छेले सुन्नेवाला छन् भनेदेखि त्यस्तो कुरालाई चाहिँ औपचारिक भनेर भनिन्छ प्राय है त। अब थोङ्सा भवमा चाहिँ गोमाल्दा, गोमाल्दा चाहिँ एर पठाए अथवा नचाहेर भइगयो भन्ने अर्थ हुन्छ। प्रयोग कहिले गर्ने भन्दा इच्छा नगरेको कुनै काम अन्तत भयो, भइसकेको छ भन्ने देखाउँछ। गर्न चाहेको थिएँ भन्ने होइन, अन्तत भइगयो, चाहेर भएको होइन, भइगयो, अनपेक्षित तर अन्तत घटेको घटना देखाउन अथवा घटेको कुरा देखाउनलाई चाहिँ प्रयोग गरिने भयो। फाच्छिम छ फाच्छिम छैन गोमाल्दा नै प्रयोग गर्ने। अब यहाँनिर उदाहरण हेर्ने हो भने आनाइसुले भन्छ अझै मेन्जप फोन्दाको हेर्नुहुँदै छाल फास्सयो, हिजो चाहिँ इन्टरभ्यू दिने भन्नुहुन्थ्यो, राम्ररी दिनुभयो त भनेर सोध्दैछ। छेसुनले भन्छ आनियो मेन्जपक्वान छिलमुनुल छालमुत इएस थोङमुन सदा पागो मारासयो। होइन नि कहाँको दिनु, यो इन्टरभ्यू लिने व्यक्तिको होइन इन्टरभ्युअरको चाहिँ प्रश्नलाई गलत बुझेर थोङमुन सदा भनेको थोङमुन पूर्वको प्रश्न पश्चिमको जवाफ है त। थोङमुन सदा भनेको पूर्व उसले गर्छ, मैले गर्छु आगराको कुरा, उसले गर्छ गाग्राको कुरा, के भन्ने छ नि त्यस्तै नेपाली उखान हो, त्योसँग उस्तै उस्तै छ। एउटा सोधेको प्रश्न चाहिँ तर जवाफ चाहिँ अर्कै उल्टोपट्टिको दियो भन्ने अर्थमा नबुझेर उल्टो गरी पठाएँ। अब यो उसले चाहिँ गलत उत्तर दिनलाई चाहेको होइन तर भइगयो भन्दाखेरि थोङमुन सदा फागो मारासयो भन्न सकिने भयो है त। त्यस्तै अर्को छ 어젯밤에 축구 경기 보느라고 잠을 잘 못 잤어요. हिजो राति फुटबलको प्रतियोगितालाई हेर्ने भनेर सुत्न राम्रोसँग सकिनँ। अब यहाँ नुराको प्रयोग भयो होइन, यो फुटबलको ख्यङ्गी हेरेको कारणले गर्दा चाहिँ उसले चाहिँ सुत्न सकेन भन्ने अर्थ भयो, अलिकति नेगेटिभमा आयो। अब नाले भन्छ छदो फोर्यगो हेर्नुहुँदै नमु फिगोनेछ छामी थुल्गो मारासयो। म पनि हेर्न चाहन्थेँ तर ज्यादै थाकेको भएर निन्द्रा लागि पठायो होइन, अन्तत निन्द्रा लागि पठायो, निन्द्रा लागिहाल्यो, चाहेको थिएन भइगयो। त्यस्तै अर्को छ थाम्बेरुल कुनुर्यगो ख्यलसिम हेच्चिमान ख्यलगुक थासी फ्युगो मारत्ता। चुरोटलाई चाहिँ म छोड्छु भनेर निर्णय चाहिँ गरेँ तर अन्तत फेरि पी पठाएँ। अब यो कन्ट्रोलै भएन होइन, पी पठाएँ भन्ने अर्थमा यसरी उसले चाहेको भन्दा फरक रिजल्ट आइराखेको छ। त्यस्तै खोयाङे इन्नुन तोङ्गान हानगुङमारुल आन हेस था इजबरीको मारत्ता। गाउँमा रहने अवधिभरि चाहिँ कोरियन भाषालाई नगरेर सबै बिर्सी पठाएँ। अब बिर्सिन चाहेको थिएन, भइगयो। यस्तो कन्डिसनमा हामीले प्रयोग गर्न सकिने भयो। अब यहाँ थोरै कम्पेयर हेर्दाखेरि गोमाल्दा भनेको नचाहेको होइन, अनएक्सपेक्टेड, अन्तत भयो भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै छामी थुलको मारासयो, निन्द्रा लागि पठायो। अब यसमा आ बरिदा भन्ने छ अर्को, यो चाहिँ भइसक्यो भन्ने, फिनिस भइसकेको छ। जस्तै छामुल था छा फर्यसयो, सबै सुतिसकेछन्, अघि भइसकेछ। यो पनि अपेक्षा गरेको भन्दा फरक किसिमकै, तर यो चाहिँ कम्प्लिट भइसकेको भन्ने अर्थमा प्रयोग गर्न सकिने भयो। त्यस्तै अर्को छ र्यदागा। र्यदागा चाहिँ कस्तो भन्दा सोचेको थियो तर बदलियो। जस्तै खफिरुल मासी र्यदागा छारुल मास्यसयो, कफीलाई पिउने विचार गर्दै थिएँ तर बदलियो। जस्तो हामीले दागा मात्रै भन्ने एउटा ग्रामर पढाएको थियौँ अस्ति होइन, दागा भनेको कुनै कुरा परिवर्तन भयो भन्दाखेरि प्रयोग हुन्थ्यो। यसमा र्यदागा आयो भने विचार परिवर्तन भयो भन्ने भयो। परिवर्तन चाहिँ परिवर्तन हो, यसमा र्यले विचार भन्ने भयो, दागाले चाहिँ चेन्ज हुन्छ भन्ने हुन्छ है त। अब त्यस पछाडि यो थोङ्सा र ह्याङसा दुइटैमा, भवमा पनि अनि विशेषणमा पनि नुन्छ खादा, ने जस्तो गर्नु, नाटक गर्नु, बहाना गर्नु। यो चाहिँ कस्तो कन्डिसनमा प्रयोग हुन्छ त भन्दा अगाडिको क्रिया वा अवस्था वास्तवमा नभए पनि त्यस्तै जस्तो देखाउन, नाटक गर्न वा झुटो व्यवहार देखाउन प्रयोग हुन्छ। जस्तै एउटा एक्जाम्पल हामीले लिने हो भने तपाईँलाई चाहिँ मेक्चु खान अथवा सोजु खान मन छैन, छुमाल छुट्टी छ, साथीहरूले चाहिँ ल आज चाहिँ केटा हो यता गएर चाहिँ हल्का हान्नुपर्छ है भनेर भन्यो। अब तपाईँलाई जान मन छैन, अब जान्न भन्दा साथी रिसाउने, जाउँ भने आफूलाई मन नपर्ने। अब यो बेला के गर्नु पर्यो भन्दा नाटक गर्नु पर्यो, ढाँट्नु पर्यो। अब ढाँट्न के गर्ने त भन्दा ओहो मेरो त काम पो छ त यार, ओभर टाइम पो छ त भनेर फापुन छक हामेन थियो, व्यस्त भए जस्तो नाटक गर्ने अथवा ढाँट्ने भन्दा पनि हुन्छ सिधासिधी यसलाई। अब प्रयोग कसरी गर्ने भन्दा भव भए फाच्चिम छ फाच्चिम छैन नुन छ खादा प्रयोग गर्ने, अनि विशेषण भए चाहिँ फाच्चिम हुँदा उन्छ खादा, फाच्चिम छैन भने न्यून छ खादा प्रयोग गर्नुपर्छ है त। जस्तै अब खोछनले भन्दैछ यो जो मुन युहेङ अगा पाल्ली फाकुयस मुसुन मारिन्जी इहेरु छालमुत हागेस होइन। आज भोलि चाहिँ युहेङ भनेको ट्रेन्ड है त, ट्रेन्डिङ, ट्रेन्डिङ भाषा, अ आएपछि भाषा भयो। ट्रेन्डको भाषा चाहिँ छिटो छिटो परिवर्तन भएर के कुरा हो भन्ने चाहिँ बुझ्नलाई एकदम नसक्ने रहेछ भनेर भन्दैछ। अब तलतिर रामिनले भन्छ छदो मरुनुन युहेङ अगा मानन्दे खुन्याङ तारा हामेन्छ आनन्द सके हो। मैले पनि नजानेको त्यस्तो ट्रेन्डको भाषा धेरै छ, तर त्यत्तिकै पछ्याउँदै हो हो भन्ने होइन, पछ्याउँदै के गर्छु त थाहा पाए जस्तो गर्छु। अब आजभोलि तपाईँ टिनेजको केटाकेटीहरूसँग भेट हुनुभयो भने तिनीहरूको बोल्ने स्टाइलै फरक हुन्छ, के के शब्दहरू निकाल्छन्। अब तिनीहरूसँग त्यहाँ बस्दाखेरि उनीहरूले भनेको भाषा बुझिएन भने आफू अलग भए जस्तो हुन्छ, अनि अँ हो हो भन्नु पर्यो नि। हो यस्तो कन्डिसनमा पनि हामीले यसलाई प्रयोग गर्न सकियो, बुझे जस्तो गरेको तर वास्तवमा बुझेको चाहिँ छैन। त्यस्तै गरेर अर्को छ छिङ्गुदुल मोइमे छाल थान्ने वासयो, साथीहरूको भेलामा राम्ररी गइ आउनुभयो त भनेर सोध्दैछ। आन खासयो गइन, नागागी सिरस फापुन सकेसयो, जानलाई मन नपरेर व्यस्त भएको नाटक गरे। अघि मैले त्यो मेक्चु खाने उदाहरण भनेको थिएँ, यस्तै सेम छ भनेर बुझ्दा भयो है त। त्यस्तै अर्को छ छिङ्गुगा हानुन मारी इहेगा आन्थेचिमान खोङ्गाम हानुन छक हेस्सयो, साथीले गरेको कुरा चाहिँ नबुझे तापनि होइन, सहानुभूति गरे जस्तो, अँ हो ए हो र भनेर यसरी सहानुभूति गरे चाहिँ गरे, तर बुझ्न चाहिँ बुझाएको छैन। यो चाहिँ नाटक अथवा बहाना टाइपको भयो। त्यस्तै अर्को छ खिरेछ नमजनुन्दे नमु छाङफिएस आफू चाहिँ आन्दन छ खेसयो। बाटोमा लडेँ तर एकदमै धेरै छाङफियाता भनेको लाज हुनु होइन, लाज लागेर चाहिँ नदुखे जस्तो गरेँ। अब मेरो चाहिँ केसमा के भएको छ भन्दा नेपालमा बाइक कुदाउँदाखेरि लडियो भनेदेखि यसो यताउति मान्छे हेर्ने, मान्छे छन् भने जुरुक्क उठ्ने, बाइकमा चढ्ने र 2 किलोमिटर पर गएर रोकेर अनि कता कता घुँडा पिल्सेको छ कि के भएको छ होइन, लाज हुन्छ नि त। सेम कन्डिसन यहाँ पनि छ। त्यसरी चाहिँ यो के त लाज भएपछि नदुखे जस्तो चाहिँ गर्यो, यसरी नाटक गर्यो अथवा ढाँट्यो भन्ने अर्थमा प्रयोग गर्न सकिन्छ है त छक खादालाई। अब हाम्रो 21 नम्बरमा नाउनमा छोछा, छोछा भनेको सम्म पनि भन्ने बुझ्नुभयो भने सजिलै हुन्छ है त। जस्तै प्रयोग कहिले गर्ने भन्दा त्यो स्थिति भन्दा पनि बढी कुरा वा अवस्था थपिएको देखाउन प्रयोग गरिन्छ। केही साधारण भन्दा बाहिरको कुरा अवस्था पनि समेटिएको छ भनेर देखाउँछ। कुनै कुरा सबैभन्दा साधारण वा सानो स्तरसम्म पनि समेटिएको छ भन्ने देखाउँछ। प्राय जसो नेगेटिभ सेन्टेन्समा प्रयोग गर्दा यसको मतलब हुन्छ साना कुरा पनि नभएको असम्भव जस्तो देखाउनलाई प्रयोग गरिन्छ। जस्तै यसमा चाहिँ के छ त भन्दा फाचिम होस् कि नहोस् छोछा नै प्रयोग गर्ने। अब फाङमिन्सुले भन्छ अझै छोदुङ हाक्यो ते सन्चेङ निमुल फानुन्दे हानादो आन फ्यन हास्यस कामचाक नल्लासयो। हिजो प्राथमिक विद्यालयको बेलाको शिक्षकज्यूलाई भेटेँ तर एउटा पनि परिवर्तन नहुनु भएको भएर म त छक्क परेँ अथवा अचम्ममा परेँ। अब खिम यङ उकले भन्छ छनुन हाक्योरुल छोरो फान्जी ओरे थेस सन्चेङनिम अलगुल छोछा खियगी आन्नायो। म चाहिँ विद्यालयलाई पास गरेको अथवा समाप्त गरेको चाहिँ लामो समय भएर शिक्षकज्यूको अनुहारसम्म पनि याद छैन, सोचाइ दिमागमा चाहिँ आउँदैन। अब यसले के भनौँ भन्दा यो मान्छेले चाहिँ केही चेन्ज नभएको भनेर ए टु जेड डिट्टो उसलाई थाहा छ, तर यो मान्छेलाई चाहिँ त्यो अलगुल अनुहार कस्तो मोडलको थियो, नाक चुच्चो थियो कि थेप्चो थियो, कालो थियो कि गोरो थियो भन्नेसम्म पनि यो मान्छेलाई थाहा छैन। अब परिवर्तन भएको नभएको त परको कुरा होइन, त्यो त परको कुरा, योसम्म पनि मैले चाहिँ याद गर्न सकिनँ भन्ने अर्थमा यसलाई प्रयोग गर्न सकिने भयो है त। अब त्यस्तै अर्को छ थिमजाङ निमी छ हान्ते वागा मानी नासिनको काथा छ छ हागो नुन जोछा आन माजु से होइन। टिम लिडर चाहिँ मसँग धेरै रिसाउनु भए जस्तो छ, मसँग चाहिँ आँखासम्म पनि जुदाउनु भएन। सधैँ चाहिँ अब हिंसा गर्दै आउने, आन्याङ आन्याङ भन्ने, आन्याङ आसे भन्ने। अब अहिले चाहिँ के भएछ भन्दा आँखासम्म पनि जुदाउने चाहिँ गर्न छोडेछ होइन। अब त्यो आन्याङ आसे भन्ने हिंसा गर्ने त परको कुरा भयो, आँखासम्म पनि जुदाएन, सानो कुरा पनि भएन भन्नलाई यो छोछा प्रयोग गर्न सकिने भयो। त्यस्तै अर्को छ इफाक सियामे तर जिनुनगत सेङ्गाक छोचा हागी सिरायो। यो इफाक भनेको विद्यालयको भर्ना होइन, भर्नाको परीक्षामा इन्ट्रान्स भनौँ न, इन्ट्रान्समा चाहिँ फेल हुने कुरालाई सोच्नसम्म पनि मलाई चाहिँ मन पर्दैन। यो फेल हुने कुरा त परै जाओस्, सोच्नसम्म पनि मलाई चाहिँ मन पर्दैन भन्ने भयो। त्यस्तै मोमी नमु आफा छ इर नानुन गत छोचा हिमदुरायो। यो शरीर चाहिँ एकदमै दुखेर उठ्ने कुरासम्म पनि गाह्रो छ। अब उठेर काम गर्ने, एक्सर्साइज गर्ने कुरा त परै जाओस्, उठ्नसम्म पनि गाह्रो छ भनेर यस्तो कन्डिसनमा यसलाई हामीले छोछालाई चाहिँ प्रयोग गर्न सकिन्छ है त। अब त्यस पछाडि 22 नम्बरमा हाम्रो थोङ्सा र याङमिसा दुइटैमा क्रियामा पनि विशेषणमा पनि खी मार्या निदा, यो चाहिँ हुनु स्वाभाविक छ, अवश्य हुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ। त्यस्तो कुरा हुनु स्वाभाविक छ भनेर देखाउन प्रयोग गरिन्छ। त्यस्तो घटना कुरा स्वाभाविक रूपमा अनिवार्य रूपमा हुन्छ, अर्थात् एक्सपेक्टेड नेचुरल आउटकम होइन, सोचेकै जस्तो आउटकम चाहिँ हुन्छ भन्ने अर्थमा प्रयोग गरिन्छ। फाचिम भए पनि नभए पनि खी मार्या निदा प्रयोग गर्ने। अब यहाँ वेनले भन्दैछ उरी एगा खोङबुरुल आनेछ खोमिनी यो, हाम्रो बच्चा चाहिँ नपढेर चिन्ता छ। अब यो खोमिन भनेको यो चाहिँ चिन्तन होइन, चिन्तन, चिन्ता चाहिँ चिन्तै हो, तर कसो गर्ने के गर्ने भन्ने चिन्ता। खक्चङ भनेको चाहिँ के हो त, यो चाहिँ अब टेन्सन हुने, आफै त्यत्तिकै टेन्सन लाग्ने कुरालाई चाहिँ खक्चङ भन्ने भयो। खोमिनलाई चाहिँ हामीले चिन्तन हो, यसको समाधान पनि निकाल्न सक्नेतिरको सोचाइ हुनसक्छ खोमिनमा चाहिँ, खक्चङमा चाहिँ त्यत्तिकै टेन्सन मात्रै हुने। अब यसले भन्छ 걱정하지 마세요। चिन्ता नलिनुहोस्। 때가 되면 스스로 공부하기 마련이에요। चिन्ता नलिनुहोस्, ते भनेको समय है त। हामीले खाल्ते हाल्ते भन्छौँ नि होइन, हो त्यही ते हो यो। समय चाहिँ भयो भने सुसुरो आफैले पढ्ने कुरा चाहिँ अवश्य हो, यो चाहिँ स्वाभाविक हो, आफै पढ्छ, अहिले सानो छ चिन्ता लिनु पर्दैन भन्ने अर्थमा यसरी प्रयोग गरिएको छ। अब अर्को नम्बरमा गाले भन्छ 예전에는 한국 음식을 못 먹었는데 요즘에는 매운 한국 음식도 잘 먹어요। पहिला चाहिँ कोरियन खानेकुरालाई खान सक्दिनथेँ, तर आजभोलि चाहिँ पिरो कोरियन खानेकुरा पनि राम्रोसँग खान्छु भनेर भन्दैछ गाले। नाले भन्छ खुनाराएस ओरे सालमेन खुखोत उम्सिगे इक्सुक हेजिगी मारेनी हो। त्यो देशमा लामो समयसम्म बस्यो भने त्यो देशको खानेकुरामा बानी पर्ने कुरा त अवश्य हुन्छ, यो चाहिँ अनिवार्य रूपमा बानी पर्छै पर्छ, स्वाभाविक हो भन्नको लागि यसरी हामीले प्रयोग गर्यौँ। त्यस्तै अर्को छ सिगानी छिनामेन इच्छिगी मार्यानिदा, समय बित्यो भने चाहिँ बिर्सिने कुरा स्वाभाविकै हो। खिदेका खुमेन सिलमाङदो खुगी मार्यानिदा, खिदे भनेको अपेक्षा, अपेक्षा ठुलो भयो भने चाहिँ त्यसबाट पाउने निराशा होइन, त्यसबाट पाउने चोट चाहिँ के त ठुलो हुने कुरा चाहिँ स्वाभाविक हो। जति धेरै अपेक्षा छ त्यही अनुसारको चोट पाउने कुरा वास्तवमा हुन्छै हुन्छ, स्वाभाविक रूपमा आउँछ भन्ने अर्थमा हामीले यसरी प्रयोग गर्न सक्छौँ है त। अब हाम्रो अर्को ग्रामर छ थोङ्सा भवमा नाफोदा, ह्यङयोङसा विशेषण एडजेक्टिभमा चाहिँ उन अथवा न्युनगा फोदा। यसको चाहिँ अर्थ के हो त भन्दा जस्तो देखिनु अथवा अनुमान गर्नु भन्ने हुन्छ। प्रयोग कहिले हुन्छ त भन्दाखेरि कथन गर्ने व्यक्तिको अनुमान अनुमानित कुरा देखाउँछ। बोल्ने व्यक्तिले के भयो, के हुँदैछ अनि कसरी छ भन्ने अनुमान लगाउँदछ। अनुमान लाउँदै प्रयोग हुने हो। जस्तै थोङ्सा भव भए फाच्छिम छ फाच्छिम छैन नाफोदा प्रयोग गर्ने, अनि ह्यङयोङसा विशेषणमा चाहिँ के त फाच्छिम छ भने उनगा फोदा, फाच्छिम छैन भने न्युनगा फोदा प्रयोग हुन्छ। नाउन छ यदि भने चाहिँ फाच्छिम छ फाच्छिम छैन इन्गा फोदा प्रयोग गर्नु पर्दछ है त। अब उदाहरणमा वेनले भन्दैछ है त, छ सारामदुरुन म हानुन कहे हो, ती मान्छेहरूले के गर्दैछन् के गर्ने हुन् भनेर सोध्दैछ। मिन्चुले भन्छ थाउम थारे इसुल सन्ग उन्दोङुल हाना पायो, अर्को महिनामा रहनेवाला चुनावको गतिविधिलाई चाहिँ गरे जस्तो देखिन्छ भनेर यसरी अनुमान लगाउँदा प्रयोग गरिने भयो। त्यस्तै अर्को छ गाले भन्छ वा फाक्सु सोरीगा खुन्दे हो, ओहो फाक्सु सोरी भनेको तालीको आवाज चाहिँ ठुलो छ त भनेर भन्दैछ। नाले भन्छ ने छिगुम यन्सरुल माच्छिन हुबोजागा जारुल छिजी हानुन सारामी मानुनगा पायो। अहिले यन्सल भनेको भाषण होइन, माछिदा सिद्ध्याउनु, सिद्ध्याएको हुबोजा भनेको उम्मेदवारलाई चाहिँ छिजी हादा भनेको समर्थन गर्नु अथवा सपोर्ट गर्नु होइन, छिजी हानुन सपोर्ट गर्ने मान्छे चाहिँ धेरै भएको जस्तो देखिन्छ। अब मान्था भनेको के त यो चाहिँ विशेषता भयो, विशेषतामा फाच्छिम छ भने उनका फोदा प्रयोग गर्नु पर्यो, उनगा भयो त्यस्तो देखिन्छ अथवा त्यस्तो लाग्छ भन्न सकिने भयो। त्यस्तै अर्को छ राहुमान सिगा थोसगवाने छाजु खानुन गसुल फोनी छेगुल मानी इङ्ना पायो होइन, इङ्ना फोदा। राहुमानजी चाहिँ लाइब्रेरीमा बारम्बार जाने कुरालाई देखेकाले किताबलाई धेरै पढ्छ जस्तो देखिन्छ अथवा पढ्छ जस्तो लाग्छ भन्न पनि सकिने भयो। त्यस्तै अर्को छ इरिङसीगा ओनुल मानी फिगोन हानगा फोदा, इरिङजी चाहिँ आज धेरै गले जस्तो देखिन्छ। छ सारामुन हाक्सेङ इन्गा पायो, त्यो मान्छे चाहिँ विद्यार्थी जस्तो देखिन्छ। अब यहाँ हाक्सेङ नाउनमा चाहिँ इन्गा फोदा लगाउनु पर्यो है त। यसरी हामीले अनुमान गर्नको लागि यो ग्रामरलाई प्रयोग गर्न सक्छौँ है त। अब त्यस पछाडि म्यङसा नाउनमा चाहिँ इयामाल्लो अथवा यामाल्लो, यो चाहिँ निश्चित रूपमा साँच्चीकै हुने नै हो भन्ने अर्थमा प्रयोग गरिन्छ। अब अलिकति यसको हेर्नु हो भने निश्चित रूपमा साँच्चीकै विशेष गरी यही हो भनेर बल दिन वा कन्फर्म गर्न प्रयोग गरिन्छ। यो चाहिँ यही हो है भनेर कुनै कुरालाई जोड दिनु पर्यो भने प्रयोग हुन्छ। कुनै कुरा सबैभन्दा महत्त्वपूर्ण वा सबैभन्दा विशेष हो भनेर जोड दिएर देखाउनको लागि चाहिँ यसलाई प्रयोग गरिन्छ है त। फाच्छिम छ यामाल्लो प्रयोग गर्ने, फाच्छिम छैन भने चाहिँ यामाल्लो प्रयोग गर्ने। अब यो ग्रामर पनि अलिकति हामीले पहिला चाहिँ नपढे जस्तो लाग्छ होइन। छेइसुनले भन्छ छबुन छाम हुल्युङहान पुनिच्यो, त्यो व्यक्ति चाहिँ साँच्चीकै उत्कृष्ट व्यक्ति हो होइन त भनेर भन्दैछ।
छङ्गाराले भन्छ ने माजायो, हजुर मिल्यो। छबुनिया माल्लो छोनग्यङ हाल मानहान छङ्छिइनिरागो हाल्छु इच्यो। हजुर मिल्यो, त्यो व्यक्ति चाहिँ साँच्चै, अब यो छबुन भन्ने मान्छेलाई चाहिँ यसले फोर्स गर्दैछ होइन, त्यो व्यक्ति चाहिँ साँच्चीकै छोनग्यङ हाल मानहान सम्मान गर्न योग्य छङ्छिइनिरागो, यो चाहिँ राजनेता भनेर भन्न सकिन्छ होइन त भनेर उसैलाई फेरि कन्फर्म गर्ने तरिकाले पुछ्रे क्वेसन गर्दैछ। त्यस्तै अर्को गाले भन्छ 시의원 선거 공약 중에 외국인 관련 공약도 있다면서요? 시의원 भनेको सहर परिषद होइन, सहर परिषदको चुनावको खोङयाक भनेको सार्वजनिक याक्सोक भन्ने हुन्छ है त, खोङगोङ याक्सोक होइन, सार्वजनिक बाचा मध्येमा अथवा घोषणापत्र मध्येमा विदेशीसँग सम्बन्धित बाचापत्र पनि छ भनेर भने हो अथवा छ रे हो भनेर उसले कन्फर्म गर्नलाई क्वेसन सोध्दैछ। दाम्यन्छ यो प्रयोग गरेको छ। नाले भन्छ ने हजुर हो, छदो फास्छ मैले पनि हेरेँ। खु खोङयागिया माल्लो उरिगा फारातन कहे हो, हजुर हो, त्यो खोङयाक होइन, यो त्यो बाचापत्र चाहिँ साँच्चीकै भन्नलाई, यो बाचापत्रलाई फोर्स गर्नको लागि यहाँनिर यसरी प्रयोग गरिरहेको छ। त्यो बाचापत्र चाहिँ साँच्चीकै हामीले चाहेको कुरा हो भनेर भन्न सकिन्छ। त्यस्तै अर्को छ थुफ्यो छाम्यया माल्लो खुङमिने खल्लिजा उइमुइदा। थुफ्यो छाम्य होइन, यो मतदानमा सहभागिता चाहिँ वास्तवमै अथवा साँच्चीकै यसले फोर्स गर्न खोजेको के त, थुफ्यो छाम्यलाई चाहिँ फोर्स गर्न खोजेको छ। त्यो चाहिँ वास्तवमै खुङमिनी होइन, नागरिकको खल्लिजा अधिकार र उइमुइदा कर्तव्य पनि हो भनेर भन्न सकिने। त्यस्तै अर्को नम्बरमा छ युदे छन्वाया माल्लो यी सिधे छोएगोए फाल्मेङ भूमिदा। मोबाइल फोन चाहिँ, अब मोबाइल फोनलाई यसले फोर्स गर्न खोज्यो। मोबाइल फोन चाहिँ साँच्चीकै के हो त, यो पुस्ताको सबैभन्दा उत्कृष्ट फाल्म्याङफुम भनेको आविष्कारको सामग्री हो भनेर यो फोनलाई यसरी फोर्स गर्दाखेरि यसले यहाँ प्रयोग गरेको छ है त। यसरी हामीले यामाल्लो अथवा यामाल्लोलाई प्रयोग गर्न सकिने भयो है त। त्यस्तै अर्को 25 नम्बरले भन्छ थोङसा भवमा नुनहान यदि भन्ने हो। यो चाहिँ कस्तो कन्डिसनमा प्रयोग हुन्छ भन्दा अगाडि आउने कुरा पछाडि हुने काम वा अवस्थाको शर्त देखाउन प्रयोग गरिन्छ। यो चाहिँ जबसम्म ए हुन्छ तबसम्म बी हुन्छ भन्ने, फाच्छिम छ फाच्छिम छैन नुनहानै प्रयोग गर्ने। जस्तै राहुमानले भन्छ ओनुल्दो थेगी ओयमी नमु सिमेछ सुम सुइगीगा अयम्ने हो। आज पनि थेगी ओयम भनेको के त वायु प्रदूषण, वायु प्रदूषण चाहिँ हावाको प्रदूषण चाहिँ एकदमै गम्भीर भएर कडा भएर चाहिँ श्वास फेर्नलाई गाह्रो हुने रहेछ भनेर भन्दैछ। अब छामसिदुले भन्छ थेगी खासुरुल छुरिगी उहान उहे नोर्य खाजी आन्नुन हान थेगी ओयम हुन्जेनुन खेसुक थैल कहे हो। यो निकास गर्ने ग्यासलाई घटाउनको लागि यदि हामीले प्रयास नगर्ने हो भने यो वायु प्रदूषणको समस्या चाहिँ लगातार हुने कुरा हो भनेर यसरी भन्न सकिने भयो। अब यो ओएमको बारेमा जम्मा जम्मै चारवटा ओएमको बारेमा महत्त्वपूर्ण छ होइन। जस्तै यो चाहिँ तपाईँहरूले याद गर्नु भने सजिलो हुन्छ है त। थेगी ओएम एउटा भयो, त्यस पछाडि सुजिल ओएम, अनि थोयाङ ओएम, अनि त्यस पछाडि हेयाङ ओएम। थेगी ओएम भनेको वायु प्रदूषण हावा, सुजिल भनेको पानी प्रदूषण, थोयाङ भनेको जमिन प्रदूषण माटो होइन, अनि हेयाङ भनेको चाहिँ समुद्र प्रदूषण। यो चारवटा प्रदूषणको बारेमा चाहिँ सोधिरहेको छ। अनि यो चाहिँ तपाईँहरूले याद गर्नुभयो भने पछिसम्म पनि सजिलो हुन्छ। विशेष गरेर सादाङ्गेको एक्जाम दिने बेलामा चाहिँ यो लगभग क्वेसनमा आउँछै भनेर बुझ्दा पनि हुन्छ। हामीलाई अहिले पनि सोध्न सक्छ, तर सादाङ्गेमा चाहिँ अनिवार्य सोध्छ भनेर बुझ्दा पनि हुन्छ है त।
सर यो सुजिल हो कि सर सुजल हो? सर सुजिल हो?
सुजिल, सुजिल,
सुजिल।
सुजिल, थोयाङ, हेयाङ, यसरी चारवटा छ है त। अब त्यस पछाडि गाले भन्दैछ सारामदुरी छार्याङ यी फुजेरुल छाल छिकिल्कायो। मान्छेहरूले छार्याङ यी बुझे भनेको सवारी साधनको जोर बिजोर प्रणाली होइन, यसलाई चाहिँ राम्रोसँग पालना गर्लान् त भनेर सोध्दैछ। अब नाले भन्छ 환경 오염의 심각성을 아는 한 모두 열심히 참여할 거예요। वातावरण प्रदूषणको सिमगाक्सङ भनेको गम्भीरतालाई यदि थाहा पाउने हो भने, आनुन हान होइन, यदि थाहा पाउने हो भने सबैले मेहनतका साथ सहभागी हुने कुरा हो भनेर भनेको छ। अब हामीले अघि यहाँ चारवटा वातावरण प्रदूषणको बारेमा कुरा गऱ्यौँ, थेगी ओयम, सुजिल ओयम, थोयाङ ओयम र हेयाङ ओयम। यो सबै ओयमलाई मिसायो भने चाहिँ अब बल्ल 환경 오염 हुन्छ होइन। 환경 오염, 환경 오염 चाहिँ समष्टिगत रूपमा आयो। त्यसमध्येमा अब कुन पार्टको ओयमको बारेमा हामीले कुरा गर्नुपर्छ? थेगी ओयम हावा प्रदूषण भयो, सुजिल पानी, थोयाङ जमिन अनि हेयाङ चाहिँ समुद्र प्रदूषण भयो। 환경 오염 भित्रकै कुरा हुने भयो है त। त्यस पछाडि 열심히 공부하는 한 4단계 합격은 걱정 없어요। मेहनतका साथ यदि पढ्ने हो भने 4 लेभलको पास हुने कुरालाई चाहिँ चिन्तै छैन भनेर यदि भनेर लगाउन सकिन्छ। त्यस्तै 특별한 일이 없는 한 비가 와도 행사를 그대로 진행합니다। विशेष भएको समस्या होइन अथवा काम कुनै यदि नहुने हो भने पानी परे पनि यो कार्यक्रम चाहिँ खुदेरो जस्ताको तस्तै सञ्चालन हुन्छ भनेर यसरी भन्न सकिने भयो है त। नुन हानलाई यदि भनेर तपाईँले सम्झिनु भने भइहाल्छ है त। अब हामी थोरोकमा आइपुग्यौँ है त। भवमा प्रयोग हुन्छ थोरोक होइन, ने गरी प्रयोग कहिले हुन्छ त भन्दा पछि आउने कामको उद्देश्यलाई देखाउन प्रयोग गरिन्छ, त्यति हो। फाच्छिम इस्सुम फाच्छिम अप्सुम थोरोकै प्रयोग गर्ने। वेनले भन्दैछ 이렇게 비닐 봉지를 많이 사용하면 쓰레기 양이 늘어서 환경을 오염시키게 되잖아요 भनेर भन्दैछ। उसलाई पनि थाहा भएकै कुरा, जस्तो यो फाङमिन्सुलाई पनि थाहा भएकै कुरा चाहिँ यसले यसरी पुष्टि गर्ने हिसाबले भन्दैछ होइन। यसरी प्लास्टिकको झोलालाई चाहिँ धेरै प्रयोग गर्यो भने फोहोरको मात्रा चाहिँ बढेर वातावरण प्रदूषणलाई चाहिँ सिकिँदा भनेको के त अराउने होइन, अराउने भनिन्छ नि, आफैले अराए जस्तो पो हुन्छ त होइन त भनेर भन्दैछ। अब फाङमिन्सुले भन्छ आरासायो बुझे बुझे आफू नुन सुरेगीगा मानी आनसेङ्गिदोरो छेवाल्यङ सुरेगी फोङथुरुल साइङहाल्के हो। बुझेँ मैले, अबदेखि चाहिँ फोहोर धेरै उत्पन्न नहुने गरी होइन पुनः प्रयोग हुने फोहोरको झोलालाई चाहिँ प्रयोग गर्छु भनेर भन्दैछ। अब त्यस्तै अर्को नम्बरमा छ गाले भन्छ नामुन उम्सिगुन अदिए फोगन हल्कायो, बाँकी रहेको खानालाई चाहिँ कहाँ भण्डारण गरौँ त भनेर सोध्दैछ। साङहाजी आन्थोरोक नेङजाङगोए नथुसे हो। यो साङहादा भनेको चाहिँ सड्नु होइन, नसड्ने गरी अथवा नबिग्रिने गरी चाहिँ फ्रिजमा राखिदिनुहोस् भनेर भन्दैछ। त्यस्तै खामगिगा पाल्ली नातोरोक छुमारेनुन फुक सुसेयो। यो मर्की चाहिँ छिटो निको हुने गरी होइन, निको हुने गरी सप्तान्तमा चाहिँ अनिवार्य रूपमा आराम गर्नुहोस् भनेर भन्दैछ। त्यस्तै खोगुप छागा छिनाखा दोरोक खिरुल फिक्के जुसे हो। यो एम्बुलेन्स होइन, खुगुप्छा भनेको एम्बुलेन्स चाहिँ पास हुने गरेर बाटोलाई चाहिँ खाली गरिदिनुहोस् भनेर यसरी हामीले थोरोकलाई प्रयोग गर्न सकिने भयो त। अब फेरि यहाँ पनि अर्को कारणै छ है त, उमुरो अथवा मुरो को कारणले यो पनि दुइटै भवमा पनि लाग्ने भयो, एडजेक्टिभमा पनि लाग्ने भयो। प्रयोग कसरी हुन्छ भन्दा अगाडिको विषय कुराको आधारमा कारण देखाउन प्रयोग हुन्छ, अगाडि भनेको कुराको कारण वा प्रमाण दिन प्रयोग हुन्छ र यो समाचार प्रस्तुति होइन अनि बैठक जस्ता औपचारिक ठाउँमा बढी प्रयोग हुन्छ। यो पनि औपचारिक ठाउँमै प्रयोग हुने कुरा हो। जस्तै फाच्छिम छ उमुरो, फाच्छिम छैन मुरो प्राय प्रयोग गरिन्छ। अब अनाउन्स भन्न खोजे है त, अनाउन्स गर्ने मान्छेले सोध्दैछ ओरे छङ्न्यन छुयम न्युरे थेस अत्तक्के सेङ्गा घासिमनिक्का। यो वर्षको छाङ्न्यन छुयम न्युल भनेको चाहिँ यो वर्ष युवाहरूको रोजगारी भनेको एकदम भर्खरै काममा लाग्दै गरेको युवा वर्गलाई चाहिँ छङ्न्यन छुङ भनेर भनिन्छ है त। छुङ आयो भनेदेखि छङ्न्यन छुङ यो चाहिँ भर्खरै काममा लाग्दै गर्ने युवाहरूको समूह भन्ने हुन्छ है त। ख्यङजे छन्मुङ्गा भनेको अर्थतन्त्रको विशेषज्ञले चाहिँ भन्दैछ ओरे छेयङ खिवेगा नुरनामुरो छुई अम्न्युल्दो नोफाजिल गसुरो एसाङथेमिदा। यो वर्ष छेयङ भनेको त भर्ती होइन, काममा लगाउनु, भर्ती गर्ने चान्स, खिवे भनेको चान्स अथवा मौका चाहिँ बढेको कारणले छुइअम न्युल यो रोजगारको दर पनि नोफाजिल गसुरो वृद्धि हुने कुराको रूपमा चाहिँ अनुमान गरिन्छ भनेर भन्दैछ। अब यो समाचारमा यिनीहरूले जस्तो इन्टरभ्यूमा जस्तो देखिन्छ है त। त्यस्तै अर्को नम्बरमा गाले भन्दैछ येजङद्वेन सिगानी थेअसुमुरो फारो हेइरुल सिजाकाके समेता। यो चाहिँ तय गरिएको समय चाहिँ भएको कारणले अब सिधै मिटिङलाई चाहिँ सुरु गर्नेछु भनेर भन्दैछ। त्यस्तै नाले भन्छ ने खुरम छेगा मन्ज भोगोरुल थुर्यदो थेल्कायो। हजुर हुन्छ, त्यसो भए मैले पहिला रिपोर्टलाई टक्राए पनि हुन्छ त भनेर यसले सोध्दैछ होइन। त्यस्तै नात्वा फामे खिओन छागा खुमुरो खनगाङे युई हेहान्दा। नात दिउँसो र रातको तापक्रमको अन्तर होइन, खिओन भनेको तापक्रम, तापक्रमको छाईको अन्तर होइन, छागा खुमुरो अन्तर चाहिँ ठुलो भएको कारणले स्वास्थ्यमा चाहिँ ध्यान दिनै पर्ने हुन्छ भनेर प्रयोग गर्न सकिन्छ। त्यस्तै योजुम ख्यङ्गीगा होवाङ यु मुरो होइन, आजभोलि ख्यङ्गी, यो ख्यङ्गीलाई अर्थतन्त्र पनि भनिन्छ है त, हिजो पनि आएको थियो, कसले भन्दै हुनुहुन्थ्यो होइन, ख्यङ्गी भनेको अर्थतन्त्र पनि हुन्छ है त। योजुम ख्यङ्गीगा होवाङ इमुरो समिन ख्यङ्जेदो छोवाजीको इत्ता। आजभोलि चाहिँ यो ख्यङ्गीगा होवाङ भनेको चाहिँ अर्थतन्त्र बढ्नु भन्ने है त। अर्थतन्त्र बढ्नु भनेको कस्तो त, सेयर मार्केटको पनि मूल्य बढ्दै जानु, कम्पनीमा अब आफ्नो देशको उत्पादन बढेर निर्यात बढ्नु, पैसा धेरै कमिनु, त्यस्तो किसिमको अर्थतन्त्र चाहिँ बढ्दै गएकाले समिन भनेको साधारण नागरिकको ख्यङ्जे अर्थतन्त्र पनि अथवा आर्थिक अवस्था पनि छोवाजीको इत्ता राम्रो हुँदैछ भनेर यसरी प्रयोग गर्न सकिने भयो त। त्यस पछाडि म्यङसा नाउनमा उन अथवा नुन खन्याङ, त्यसको त के कुरा गर्छ हो, यो त मसँग छैन भन्ने अर्थमा होइन। अघि हामीले छोछा पढेका थियौँ, छोछासँग झन्डै मिल्न मिल्न खोजे पनि त्योभन्दा अलिकति फरक छ। यो के छ त भन्दा को त के कुरा गर्नु त छैन, तिमी ठुलो कुरा गर्छौ मसँग सानो कुरा पनि छैन भनेर दुइटै कुरालाई यसले चाहिँ खजल गर्छ, यसले चाहिँ अस्वीकार गर्छ, त्यस्तो अवस्थामा प्रयोग गरिन्छ। जस्तै अगाडिको कुरा त निश्चय नै होइन, त्यसभन्दा पनि कम स्तरको कुरा समेत अस्वीकार गर्नलाई प्रयोग गरिन्छ। अगाडिको कुरा अपेक्षा गरिएको ठुलो कुरा, पछाडिको कुरा भनेको त्योभन्दा पनि कम अथवा सानो स्तरको कुरा, दुवैलाई अस्वीकार गर्छ यसले। र फाच्चिम छ उन खन्यौँ, फाच्चिम छैन भने चाहिँ नुन खन्यौँ प्रयोग गर्नु पर्यो। अब उदाहरणमा हेर्ने हो भने एनाले भन्दैछ ह्यनगुमुल मानी खाजीको थानिनु फ्यनियो, नगदलाई चाहिँ धेरै लिएर हिँड्ने पक्षको हो तपाईँ, पक्षमा हो भनेर सोध्दैछ। सेइसुनले भन्छ आनियो खादुरुल सायङ हानिका ह्यनगुमुन खन्यङ छेगाप्तो आन खाजीको थान्यो। होइन नि, कार्ड प्रयोग गरेको कारणले नगदको त कुरा नै छोडौँ, पर्ससम्म पनि लिएर हिँड्दिनँ भन्ने अर्थमा यसरी प्रयोग गर्न सकिन्छ। त्यस्तै अर्को छ गाले भन्दैछ होएसा एस फोनसु छोम फादासयो, कम्पनीबाट बोनस केही पाउनुभयो त भनेर सोध्दैछ। नाले भन्छ आनी हो फोनसुनुन खन्यङ आजिक वलगुप्तो आन फादासयो। होइन नि, बोनसको त कुरै छोडौँ, अहिलेसम्म तलबसम्म पनि पाएको छैन। तलब पाउने कुरा के थियो? साधारण कुरा थियो, काम गरेपछि तलब पाउने सामान्य कुरा हो। बोनस पाउनु भनेको त खप्परमा हुने कुरा। अब यो खप्परमा राम्रो कम्पनी पर्ने कुरा, बोनस पाउने कुरा त परै छाडौँ, अहिलेसम्म तलबसम्म पनि पाएको छैन, के को बोनसको कुरा गर्नुहुन्छ, तलबै पाएको छैन भन्ने अर्थमा दुइटै कुरालाई अस्वीकार गर्दछ यसले। त्यस्तै अर्को छ भाजे छेछुरुन खन्यङ आजिक सिजाक्तो मोथेत्ता। यो गृह कार्य पनि भन्छ है त ख्वाजेलाई। गृह कार्य बुझाउनुको त के कुरा गर्नु, अहिलेसम्म सुरु पनि गरेको छैन, बुझाउने कुरा त परको ठुलो कुरा, स्टार्टसम्म गरेको छैन, सुरुसम्म गरेको छैन भनेर दुइटै कुरालाई अस्वीकार गर्न सकिन्छ यसरी। त्यस्तै अर्को छ योजुमेनुन खुक्चाङेस यङवानुन खन्यङ छिबेस थेल्लेभिजन खोल सिकान्दो अप्ता। आजभोलि चलचित्र हलमा गएर फिल्म हेर्नेको त कुरै नगरौँ, घरमा टिभी हेर्नेसम्म फुर्सद छैन भनेर यो दुइटै कुरालाई अस्वीकार गर्नलाई यो ग्रामरलाई प्रयोग गर्न सकिन्छ है त।
यो प्राय नेगेटिभ नै हुन्छ सर होइन दुईतिरै?
यो प्राय नेगेटिभ, अस्वीकार भन्ने बित्तिकै नेगेटिभै भयो नि त होइन। कसैले केही भन्दैछ भने त्यो कुरालाई सिधै ठाडै अस्वीकार गर्ने कुरा त नेगेटिभै भयो नि त होइन। यसरी चाहिँ हामीले प्रयोग गर्न सक्ने भयो है त। अब अस्ति हामीले छानायो पढ्दाखेरि यो दासिफीको कुरा गरेका थियौँ होइन। दासिफीमा चाहिँ झैँ अथवा एको जस्तै, देखेको झैँ, देखेको जस्तै, सुनेको जस्तै भनेर हामीले यसलाई प्रयोग गर्न सकिने भयो। प्रयोग कहिले हुन्छ त भन्दा सुन्ने व्यक्तिले पहिले नै थाहा पाएको वा अनुभव महसुस गरिराखेको कुरा हो भन्ने देखाउन प्रयोग गरिन्छ। तपाईँले देख्नुभयो जस्तै, सुन्नुभयो जस्तै, जान्नुभयो जस्तै सुन्ने व्यक्तिले पहिले नै थाहा पाएको, देखेको वा बुझिरहेको कुरालाई आधार बनाएर कुरा अगाडि बढाउँदा प्रयोग हुन्छ। अब छानायोमा चाहिँ के थियो भन्दा म भन्ने मान्छेले त्यसले थाहा पायो होला भनेर सोचे मात्रै भने पनि मैले प्रयोग गर्न सक्थेँ भने थासिफीमा चाहिँ त्यसलाई पक्का थाहा छ भन्ने अवस्थामा मात्रै प्रयोग गरिन्छ। अब फाच्छिम छ, फाच्छिम छैन, थासिफी नै प्रयोग गरिन्छ। अब यहाँनिर ख्यङछाल प्रहरीले भन्दैछ यगी फोसिदासिफी छियाछल छुरिपकु सिम्मिथ इनेनुन हुमेन खुयगिम्निदा। तपाईँले यहाँ देखे जस्तै यो मेट्रोको गेटको होइन 10 मिटर भित्र चाहिँ धुम्रपान निषेधित क्षेत्र हो भनेर भन्यो। अब हेङिनले भन्दैछ आ ने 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 मिच्छ मोत फास्सयो छेसङ आम्निदा भनेर यसले मोरुन्छक खागो इसुम्निदा। अब कस्तो छ भन्दा यसले ए हजुर हजुर हो हो, मैले चाहिँ मिच्छ भनेको चाहिँ मौकै नपाएर मैले त देख्नै पो पाइनछु त, मैले देखिनँ नि, थाहै भएन नि मलाई, माफ गर्नुहोस् भनेर यसले भन्दैछ। तर यसलाई थाहा चाहिँ छ, यो चाहिँ यसले छक आधा गरेको होइन। कुनै पनि अपराधीले अपराध स्वीकार्दैन भने जस्तै अब कोरियामा के छ भन्दा यो छियाछलको वरिपरि यो धुम्रपान निषेध भन्ने सबै नागरिकलाई थाहा हुन्छ एक। अर्को कुरा त्यसको छेउछाउमा पनि टाँसेको हुन्छ। यो मान्छे थाहा नपाएको त होइन, अटेरी गरेको भन्ने बुझिन्छ है त। त्यस्तै अर्को नम्बरमा छ आनाइसु सी सियम खिगानी रास फापुच्यो। आनाइसुजी परीक्षाको समय अवधि भएको भएर व्यस्त हुनुहुन्छ होइन भनेर सोध्दैछ। ने आरेङ सिदो आल्दा सिफी योजुम छेगा सिगानी अम्ने हो। हजुर हो नि, तपाईँले पनि थाहा पाए जस्तै होइन, आल्लेङजीले पनि थाहा पाए जस्तै आजभोलि मसँग चाहिँ समय नहुने रहेछ भनेर भन्दैछ। अब अलरेडी यसलाई व्यस्त भएको कुरा थाहा छ सोध्ने मान्छेलाई पनि होइन। अब त्यस्तै अर्को छ फाङ्गुम थुरु सेप्ता सिफी हाङ्गुगे छच्छुलसान मुन्जेनुन सिमगा काम्निदा। भर्खरै सुने जस्तै कोरियाको जन्मदरको समस्या होइन, कम जन्मदरको समस्या चाहिँ एकदमै गम्भीर छ भनेर त्यो मान्छेले पनि अहिले भर्खर सुनेको कुरालाई यसले दोहोऱ्याउँदैछ। त्यस्तै आक्का मालसुम थुरत्ता सिफी हेङसारुल मामुरी हेसुनी इजे खिनेम साजिन छल्याङुल हागेसुम्निदा। अघि भर्खरै मैले कुराकानी होइन, कुरालाई टक्र्याए जस्तै यो कार्यक्रमलाई चाहिँ मामुरी गरेँ होइन, समाप्त गरेको कारणले अब चाहिँ खिनेम साजिन भनेको सम्झनाको लागि फोटो, छल्याङ आधा भनेको खिच्नु अथवा रेकर्ड गर्नुलाई चाहिँ गर्नेछु अथवा गरिनेछ भनेर यसरी थासिफीलाई हामीले प्रयोग गर्न सकिने भयो त। अब त्यस पछाडि नुन फबिदा ने नियम जस्तै हो, थोङ्सा भवमा प्रयोग हुन्छ। हामीले अघि पढेको गी मार्यनिदा थियो नि, खी मार्यनिदा, योसँग उस्तै उस्तै हो। अब यो चाहिँ अवश्य हो, पक्कै पनि हो, त्यो त स्वाभाविकै हो भन्ने अर्थमा प्रयोग गरिन्छ भने नुन फबिदा पनि यो चाहिँ नियमसँग सम्बन्धित भएर बढी प्रयोग हुन्छ। कुनै नियमको बारेमा कुरा गर्दाखेरि बढी प्रयोग हुन्छ। तपाईँले दुईटा मध्ये उस्तै हो भनेर सम्झिनुभयो भने पनि एक्जाममा बिग्रिने सम्भावना चाहिँ हुँदैन है त। जस्तै अगाडिको अवस्था वा व्यवहार स्वाभाविक रूपमा त्यस्तै हुने वा पहिला नै तय भइसकेको सत्य नियम हो भन्ने देखाउनलाई प्रयोग गरिन्छ। फाचिम छ छैन दुईटैमा नुन फबिदा प्रयोग गर्ने। खोच्छनले भन्दैछ छ साक्कने फमिनी छ बरुल फात्के थ्याक्ते हो। त्यो घटना होइन, साक्कन भनेको घटनाको, फमिन भनेको चाहिँ अपराधी, अपराधीले छबल भनेको सजायलाई पाउने भयो रे। यहाँ दागो हाताबाट आएको छ है त, दे हो दागो हाता, उसले सुनेको कुरा कतै हल्ला सुन्यो अनि त्यसरी उसले भन्दैछ अप्रत्यक्ष रूपमा। खिमयङउकले भन्छ छालमोथान सारामुन फान्दुसी फरुल फान्नुन फबिच्यो। गलत गर्ने मान्छेले चाहिँ अनिवार्य रूपमा सजाय होइन, सजायलाई चाहिँ पाउने त नियम जस्तै हो नि होइन त भनेर उसैलाई ट्याग क्वेसन टाइपमा सोध्दैछ। त्यस्तै अर्को छ, 대한민국 국민에게는 기본적인 권리와 의무가 있습니다। गणतन्त्र कोरियाको नागरिकलाई चाहिँ आधारभूत रूपमा ख्वल्ली भनेको अधिकार, उइमु भनेको कर्तव्य चाहिँ छ भन्ने भयो। नाले भन्छ ने 권리를 누리면 동시에 의무도 다해야 되는 법입니다। ख्वल्ली भनेको अधिकारलाई उपभोग गर्ने अथवा यसमा चाहिँ आनन्द लिने हो भने थोङ्सी भनेको सोही समयमा, ए भनेपछिमा उइमुदो कर्तव्य पनि सबै गर्नै पर्ने नियम जस्तै हो भनेर भन्दैछ। त्यस्तै अर्को छ, 노력하는 사람이 기회를 잡는 법이다। प्रयास गर्ने मान्छेले चाहिँ अवसरलाई चाहिँ समात्ने कुरा चाहिँ नियम जस्तै हो भनेर भन्न सकिन्छ। त्यस्तै अर्को छ, 시간이 지나면 잊게 되는 법이라고 하지만 그 기억은 아직도 생생하다। समय चाहिँ बित्यो भने होइन, बिर्सिन्छ भन्ने नियम जस्तै हो भनेर भने तापनि त्यो याद चाहिँ, त्यो सम्झना चाहिँ अहिले पनि ताजै छ भनेर यहाँनिर के त बिर्सिने कुरा चाहिँ नियम जस्तै हो भन्ने अर्थमा यसरी प्रयोग गरिएको छ है त। अब यहाँनिर थोङ्सा होइन, भबमा र ह्यङसा एडजेक्टिभमा चाहिँ उल्चिदो मोरुदा अथवा रिउल्चिदो मोरुदा हुन पनि सक्छ तर थाहा छैन, अनुमान। प्रयोग कहिले हुन्छ त भन्दा पक्का नभएको कुरालाई अनुमान वा अड्कल गरेर भन्न प्रयोग गरिन्छ तर पक्का चाहिँ छैन है त। जस्तै फाच्चिम छ उल्चिदो मोरुदा, फाच्चिम छैन रिउल्चिदो मोरुदालाई प्रयोग गर्ने। अब उदाहरण हेर्ने हो भने आन्जेलाले भन्दैछ छिगुम यङचु कनुल सिन्चङ हामेन अन्जे फादुल सु इसुल्कायो। अहिले पिआर होइन, यङचुगन भनेको पिआर स्थायी बसोबासलाई चाहिँ निवेदन गर्ने भने कहिले पाउन सकिन्छ होला त भनेर सोध्दैछ। वेनले भन्छ योजुम सिन्छङ जागा मानास सेङ्गाक फोदा सिगानी खल्लिल चिदो भन्लायो। अहिले चाहिँ मान्छेहरू यो सिन्छङ गर्ने मान्छे धेरै भएर सोचे भन्दा धेरै समय लाग्न पनि सक्छ, थाहा चाहिँ छैन है मलाई, ठ्याक्कै चाहिँ म भन्न सक्दिनँ तर धेरै लाग्छ होला भन्ने अवस्थामा यसरी प्रयोग भयो। त्यस्तै माउमे ययुरुल खाजिसे हो, मनमा अलिकति शान्ति अथवा समयको स्वतन्त्रता, थोरै रिल्याक्स चाहिँ लिनुहोस् है, छिट्टो चाहिँ नहुन सक्छ है भनेर यसरी प्रयोग गरिएको छ। त्यस्तै अर्को छ, गाले भन्छ युधे छन्वागा तो खोजाङ्गी नास्सयो, मोबाइल फोन चाहिँ फेरि बिग्रियो भन्दाखेरि नाले भन्छ सुरिबिगा थ मानी थुल्चिदो मोरुनिका इबने सेगल्लो हाना सासेयो। यो मर्मत खर्च चाहिँ अझ धेरै आउन पनि सक्ने भएकाले यो पटकमा चाहिँ नयाँको रूपमा चाहिँ एउटा नयाँ गल्लो होइन, नयाँ चिजको रूपमा एउटा किन्नुहोस् भनेर भन्दैछ। अब यहाँनिर के भएको छ भन्दा मानी थुल्चिदो मोरुदामा फेरि निक्का थपिसकेपछि निक्का प्रयोग भए पछाडि चाहिँ केही न केही सुझाव अथवा आदेश अथवा सल्लाह आउँछ भनेको थियौँ, त्यही अनुसार पछाडि चाहिँ किन्नुहोस् भनेर उसले एउटा सुझाव दिँदैछ होइन। यसरी चाहिँ हामीले यसलाई प्रयोग गर्न सकिनु हो। त्यस्तै अर्को छ हानुरी हुरिनगल फोनिका ओहु चुमे फिगा ओल्चिदो मुर्गेसयो। यो आकाश चाहिँ एकदम बढारिएको होइन, बादल लागेको गड्याङ गुडुङ टाइपको त्यस्तो किसिमको कुरालाई देखेकाले दिउँसोतिर चाहिँ पानी आउन पनि सक्छ, थाहा छैन भनेर भन्दैछ। आउँछ कि आउँदैन ठ्याक्कै भन्न सक्दिनँ तर आउला जस्तो छ भनेर यसरी अनुमान गर्दाखेरि प्रयोग गरिन्छ। त्यस्तै अर्को छ वेगुगेस सेङ्वाल आदा फोमेन हिमदुलगो अर्यउन इरी सेङ्गिल चिदो मोरुचिमान यलसिमी हे फोगेसुम्निदा। विदेशमा जीवनयापन गरी हेऱ्यो भने गाह्रो र अप्ठ्यारो काम चाहिँ उत्पन्न हुन पनि सक्छ, थाहा चाहिँ नभए तापनि एकदम मेहनतका साथ गरी हेर्नेछु भनेर यसरी यो ग्रामरलाई पनि प्रयोग गर्न सकिने भयो त। अब त्यस पछाडि छिगो, छिगो भनेको मध्येमा, मध्येमा अथवा भए पनि। यो चाहिँ कस्तो भन्दा जस्तै एउटा ग्रुप छ, धेरैजना मान्छे भएको ग्रुप, यो मध्येमा बिचमा सेन्टरमा भन्न खोजे होइन कि यो ग्रुप, यो टोटल ग्रुप मध्येमा चाहिँ कुनै एउटा कुरा हुन्छ भन्ने अर्थमा प्रयोग हुन्छ। जस्तै अगाडिको सम्पूर्ण कुरा प्राय अपवाद हुँदैन भन्ने देखाउन वा त्यसमध्ये अपेक्षाभन्दा फरक विशेष भएको कुरा देखाउन प्रयोग गरिन्छ। अब त्यसमा चाहिँ के गरिन्छ त भन्दा कुनै समूह श्रेणीलाई आधार मानेर हेर्दा त्यो श्रेणी मध्येमा भन्ने अर्थमा अथवा त्यो ग्रुप मध्येमा भन्ने अर्थमा प्राय अपवाद हुँदैन त्यो समूहको सामान्य विशेषता हो भन्ने देखाउनलाई प्रयोग गरिन्छ अरे। पहिला तपाईँले मध्येमा, त्यो ग्रुप मध्येमा भन्ने बुझ्नु भने भइहाल्छ। जस्तै भएर पनि भन्न पनि सक्नुहुन्छ तपाईँले, त्यस्तो भएर पनि भन्दा पनि हुन्छ। तर मध्येमा भनौँ भने पनि त्यो ग्रुपको मध्येमा, त्यो ग्रुपको बिच सेन्टरमा नभएर त्यो ग्रुप मध्येमा यो मान्छे चाहिँ अलिकति राम्रो बोल्दो रहेछ अथवा यस्तो टाइपले बुझ्नुभयो भने हुन्छ है त। जस्तै फात्सिम इस्सुम फात्सिम अप्सुम, भए पनि नभए पनि छिगो प्रयोग गर्ने। उदाहरणमा चाहिँ इरिङले भन्छ, 선생님 한국 생활이 힘들어서 그냥 고향에 돌아가 버릴까 이런 생각이 들어요. शिक्षकज्यू, कोरियाको जनजीवन चाहिँ एकदमै गाह्रो भएर त्यत्तिकै घर गाउँतिर चाहिँ फर्किजाउँ, गइपठाउँ कि होइन, गा फरिदा गइपठाउँ कि भन्ने यस्तो किसिमको सोचाइ चाहिँ आउँछ भनेर भन्दैछ। छङ्गाराले भन्छ, वेगुगेस सानुन साराम छिगो आन हिमदुन सारामुन अप्सुनिका हिम्मुल नेसेयो। विदेशमा बस्ने मान्छे मध्येमा गाह्रो नहुने मान्छेहरू चाहिँ नभएकाले हिम्मत गर्नुहोस् अथवा आँट गर्नुहोस् भनेर त्यो ग्रुपमा, विदेशमा बस्ने मान्छेहरूको ग्रुपमा चाहिँ गाह्रो नहुने मान्छे छैन नि, तपाईँ पनि नआत्तिनुहोस् भन्ने अर्थमा यसरी प्रयोग गरेको छ है त। जस्तै अर्को नम्बरले भन्छ,
सर यो छिगो भन्छ, यो छुङ्गे छुङ्गे भन्ने चाहिँ क्या हो?
हजुर, चुङ चुङ भने हजुर
यो छिगो भनेको चाहिँ जस्तै त्यो छुङ्गे भन्ने जस्तै हो।
के भन्नुभयो, प्रश्न मैले सुन्न सकिनँ।
त्यो यो छिगो भनेको यो राम्रो छ नि, त्यो साराम चुङ्गे भन्छ नि, त्यो भने त्यसमा सेम हो यो भन्नुहुन्छ।
त्यो साराम चुङ्गे भन्ने पनि कन्डिसनमा कहिलेकाहीँ मिल्छ। जस्तो चुङ भनेको बिचमा भन्ने हो होइन, त्यो
हजुर।
मान्छे भएर पनि साराम चुङ्गे भने त्यो मान्छेहरू मध्येमा पनि भन्ने भयो होइन, यो पनि त्यस्तै नै हो।
हजुर हजुर।
त्यो मध्येमा, त्यो ग्रुप मध्येमा चाहिँ के त यो चाहिँ अलिकति फरक छ भन्ने अर्थमा।
हजुर।
जस्तो यहाँ के छ त, विदेशमा बस्ने मान्छे मध्येमा, विदेशमा बस्ने मान्छे चाहिँ गाह्रो नहुने कोही पनि छैन, त्यसैले आँट गर्नुहोस् भनेपछि त्यो ग्रुप मध्येमा चाहिँ अपवादै छैन, सबैलाई हुने त्यही हो भन्ने अर्थमा प्रयोग गर्नु पर्यो।
हजुर।
अब कहिलेकाहीँ छुङ्गेसँग ठ्याक्कै मिलाएर गर्दाखेरि चाहिँ प्रसङ्ग अनुसार प्रयोगमा थोरै भिन्नता हुन सक्छ, तर यो छिगोमा चाहिँ के त, त्यो ग्रुपमा चाहिँ अपवाद हुँदैन, सबैलाई त्यस्तै हुन्छ है भन्ने अर्थमा प्रयोग हुन्छ।
हजुर। हजुर। ओके हस्।
अनि अर्को के हुन्छ भन्दाखेरि म्यन्जाबी फल्स कुन्नासयो, अन्तर्वार्ता चाहिँ यति चाँडै सकियो, अब फल्स भनेको अलिकति आश्चर्यजनक तरिकाले अघि नै भइसक्यो भन्दाखेरि प्रयोग गरिन्छ होइन। थ ओरे खल्लिल चुल आरानन्दे हो, अझ लामो चाहिँ समय लाग्छ भन्ने सोचेको थिएँ, चुल आरायो होइन। अब यहाँनिर गलत अनुमान यसले गर्यो। अब त्यस पछाडि नाले भन्छ खुरगे हो, हो नि त, त्यसो हो नि त, छुङ्ग्यान मेन्जप छिगो पाल्ली कुन्नान फेनी हो। महत्त्वपूर्ण अन्तर्वार्ता मध्येमा छिटो सकिए जस्तो छ भनेर भन्दैछ, सकिए जस्तो भयो। त्यस्तै अर्को छ आइदुल छिगो मानवा छेगिना खेमुल आन्छोआ हानुन आगिगा आइगा अप्ता। बच्चाहरू मध्येमा, त्यो समूह मध्येमा चाहिँ मानवा चेक भनेको कमिक बुक होइन, अर्थात् हास्य पुस्तक, जसमा चाहिँ चित्रकथा सहितको हास्य पुस्तक हुन्छ, त्यसलाई मानवा चेक भनेर भन्छ। त्यो पुस्तक अथवा गेमलाई चाहिँ मन नपराउने मान्छे हुँदैन, बच्चा छैन भनेर यसरी देखाउन सकिन्छ। जस्तै यी मुलगनुन छुङ्गो छिगो साङथेगा आज छोत्था, यो सामान चाहिँ सेकेन्ड ह्यान्ड मध्येमा पनि अवस्था चाहिँ एकदमै राम्रो छ भनेर यसरी देखाउन सकिन्छ। त्यो कुनै श्रेणी अथवा ग्रुपलाई भन्नु पर्दाखेरि यसरी प्रयोग गर्न सकिन्छ है त। सकिएछ त, किन सर्दैन भनेको। ल, हाम्रो सादाङ्गे पनि ग्रामर अब सक्यौँ हामीले। अब यस पछाडि हामीले एकचोटि यो सामदाङ्गे र सादाङ्गेमा भएको छङ्बो र मुनवालाई हेर्दै हेर्दै अगाडि बढ्छौँ है त। त्यो सकेर अनि बल्ल बुकको पाठ पढ्नुपर्छ। ल, तपाईँहरूलाई मैले पिडिएफ फाइल पठाइदिएको थिएँ है त।
हजुर सर, यो थोयाङ भनेको पानी पर्दैन हो सर?
खोयाङ भनेको चाहिँ जमिन, माटो, सुजिल भनेको चाहिँ पानी है त।
Okay sir.
ल,
सर, यो म अलिकति एउटा सानो मिनिङ, यो ओरिजिनल ब फेङ नभएर, के अरे यो बको फेङ नभएर ओरिजिनल फेङको मिनिङ के हुन्छ होला सर?
हजुर, फिङ भन्नुभएको?
फेङ फेङ।
फी कि फिङ?
फ फे फे फेङ।
ए फेङ, ए कस्तो ए
जो
हजुर सर।
भन्नुहुन्छ?
ज्वरो कि रोग होइन सर?
होइन, ब्याङ, त्यो चाहिँ फेङ, ब्याङको फेङ भयो। ओरिजिनल फेङ जस्तो मेमेमा कुनै पसलहरू, पसल जग्गाहरू बेच्ने ठाउँमा मेमे हुन्छ हो, त्यस पछाडि समथिङ मेङ राखेको हुन्छ नि त।
एकैछिन
यो के रहेछ एक्ज्याक्टली त्यही बुझौँ भनेर मात्रै।
एकैछिन है त।
फ फे ङ।
ए।
यस्तो फेङ भन्नुभएको?
हजुर सर।
एकैछिन है त। यो फेङ के हो त, मैले पनि ठ्याक्कै याद गर्न सकिनँ, पख्नु है त।
सरको आएकै छैन सर, देखेकै छैन कि।
यो
ए एकैछिन है।
डिस्प्ले नै देखिरहेको छैन।
सर त्यो जग्गा जमिनको फ्याङ भन्नुभएको हो क्या?
हो सर, हो।
त्यही होला, त्यही होला। हाम्रोतिर त्यही धुर, तपाईँको धुर यो
हो,
ए
के के भन्छ
ए त्यो
जमिन
त्यस्तो भनेको त्यो हो।
ओबेक फ्याङ
नाप्ने एकाइ हो।
अलिकति आउट हो है, यसो बुझौँ भनेर
जमिन नाप्ने हो।
फ्याङ होइन नि, त्यही त म
मात्रै न एकैछिन अन्यथा नलिनु
अँ,
फ्याङ चाहिँ हो क्या, फ्याङ फ्याङ फ्याङ।
त्यही हो,
फ्याङ फ्याङ।
सर।
त्यही हो। हाम्रोतिर धुर के भन्छ, आना के
फ्याङ।
हो,
के भन्छ नि, त्यस्तै हो।
अँ,
हो हो, त्यही
के हो सर यो खास?
यो फ्याङ चाहिँ हो नि त।
हो।
यो अन्यथा नलिनु होला, छुस्सो मैले देखेको भएर साह्रै खुसी
होइन,
हजुर हजुर।
लाग्यो।
ठिक छ नि, ठिक छ नि। नजानेको कुरा होइन, बुझ्न मन लागेको कुरा त सोध्ने, छलफल गर्ने।
सोध्नु त पर्छ त,
हजुर हजुर।
यो चाहिँ हाम्रो मापन गर्ने इकाइ हो है त, कोरियाको जग्गा मापन गर्ने युनिट हो होइन।
जान्नु।
यो इलफ्याङमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि 3.3 स्क्वायर मिटर हुन्छ है त।
Square metre.
3.3 metre square. हस् सर।
म ठ्याक्कै फेरि यो घर बनाउने कम्पनीमै बस्छु होइन, काम गर्छु। अनि यो फ्याङको बारेमा मलाई थाहा थियो क्या, तर फ्याङ भनेको के रहेछ भन्छु होइन।
हजुर सर।
ल ठिक छ, ओके ओके, केही छैन है त। यस्तो हुन्छ नि त, अब बिर्सिँदैन नि त फ्याङ भन्ने होइन।
मिटर।
यिनीहरूको यो फ्याङ मात्रै भन्ने शब्द रहेछ क्या जग्गाको नाप्ने।
फ्याङ भन्ने चाहिँ हाम्रो जस्तो धुर भने जस्तो त्यो इकाइ हो क्या यिनीहरूको।
हजुर। साम्बेक फ्याङ ओबेक फ्याङ भन्थ्यो साहुले पहिला।
साम्बेक फ्याङ त ठुलो एरिया हो नि। ल अब हामी एउटा थङ्बो तथा मुनुवाको बारेमा, मुनुवा वा छङ्बो होइन।
सर त्यो साम्बेक फ्याङ भनेको के अरे नेपालको कति जति कठौ कि धुर जति होला?
यो चाहिँ अब नेपालकोमा फेरि कन्भर्टै गर्नुपर्छ होइन। तपाईँको 3.31
जस्तो कि 10 फ्याङको निकालौँ न कति।
त्यो तपाईँको 500 फ्याङ भयो भने ठुलै गरा हुन्छ हौ, ठुलै टार जस्तो हुन्छ हौ।
3.31 मिटर स्क्वायर भनेको एउटा फ्याङ हो होइन। अब यसलाई तपाईँले कति चाहिएको छ त्यो अनुसारले गर्नु पर्यो क्या। जस्तो 100 भयो भने 331 मिटर स्क्वायर।
यो त खासै ठुलो होइन, 2000 3000 फ्याङको देखाउँथ्यो, ठुलो हुन्छ कि गरा त्यो चाहिँ। यो त एउटा घर बन्ने समथिङ समथिङ
त्यसरी हिसाब गर्नु पर्यो है। ल
1-1.5 रोपनी हुन्छ हौ, 1-1.5 रोपनी।
3 देखि 500 हो।
जस्तो नि तपाईँको मानिलिउँ तपाईँसँग 4 कोठे घर छ अनि 3 तला छ भनेदेखि लगभग यो 3 तलासम्मको एरियालाई हिसाब गर्दाखेरि 85 फ्याङ जति हुन्छ क्या। जस्तो हाम्रो नेपालमा 4 कोठे घर 3 तले छ भने 85 देखि 90 फ्याङ लगभग त्यति हुन्छ क्या, त्यो तिनटै तलाको त्यो।
हो हो, सही हो सर।
भनेपछि यो 331 मिटर स्क्वायर भनौँ भने ठुलै हो यो।
ओके।
एक रोपनीको लगभग 150 फ्याङ हुन्छ हौ।
ल ल है त, पछि अब त्यसलाई हिसाब गर्दै गरौँ ल। अब यो हानगोगिने छिनमोक वाल्तोङ कोरियनहरूको चाहिँ मित्रता गतिविधिमा चाहिँ के के छ त भन्ने बारेमा हामी पढ्छौँ है त।
हामीले सर यो 3 लेभलको मिनिङहरू र 4 लेभलको मिनिङहरू त्यस्तो छुट्टै बनाउनु भएको सर, पिडिएफ फाइल छ।
मैले चाहिँ त्यो मिनिङ चाहिँ बनाएको छैन, यसमा त्यस्तो धेरै गाह्रो कुराहरू खासै छैन, एउटा एउटा कुराहरू होला, हामी यहाँ हेर्दै जाउँ है त। त्यसलाई पनि म बनाउने क्रममा छु, अलिक पछाडि चाहिँ आउँछ, तर यो यसैको चाहिँ ठ्याक्कै बनाएको थिएन है त। अब यहाँनिर हाम्रो कोरियनहरूको मित्रताको गतिविधिमा चाहिँ के के हुन्छ भन्ने बारेमा पढौँ है त। हाङ्गोगिनी सावे सेङ्वारेछ छिनमोगुल थोमो आगी विहाय छामसक कानुन थेप्यो जगिन मोइमुरो थोङ छाङ होएवा थोङ होएका इत्ता। कोरियनहरूले चाहिँ समाजको जीवनयापनमा छिनमोकलाई होइन, मित्रतालाई चाहिँ थोमो आधा भनेको चाहिँ यो समर्थन गर्ने अथवा प्रयास गर्ने भन्ने अर्थ लाग्दछ। समर्थन गर्नको लागि चाहिँ छामस कानुन होइन सहभागी हुने प्रमुख भेलाको रूपमा चाहिँ थोङछाङ होए र थोङ होए क्लब चाहिँ यो पूर्व विद्यार्थी सङ्गठन र क्लब चाहिँ छन् भनेर भन्यो।
동창회는 같은 학교를 졸업한 사람들이 모여 서로 친목을 도모하고 목교와 연락을 하기 위하여 만들어진 모임이다 भनेर भन्यो। यो थोङछाङ वे भनेको चाहिँ के अरे त भन्दा उस्तै विद्यालयलाई पास गरेको विद्यार्थीहरू भेला भई एक आपसको मित्रतालाई थोमो आधा होइन समर्थन गरी मोक्यो भनेको चाहिँ यो हान्चामा मु भनेको आमा हुन्छ अरे है त। हान्चामा मो भनेको आमा। यो मातृविद्यालय भनेको के त भन्दा मोक्यो भनेको मातृविद्यालय भयो। मातृविद्यालयको अर्थ के हुन्छ त भन्दा हामीले प्राथमिक तहमा पढेको विद्यालयलाई प्राय भनिन्छ। यो चाहिँ एकदमै आमाले जस्तै माया गरेर हुर्काएको विद्यालय भन्ने अर्थ लाग्छ है त मोक्यो भनिसकेपछि। मोक्यो वा यल्लागुल हागी याया सम्पर्क गर्नको लागि बनाइएको भेला हो।
만들어진 의미입니다.
बनाइएको भेला हो है त। माइक चाहिँ अफ गरेर गर्नुहोला है त।
सर यो छिनमोक भनेको के मित्रवत हो?
मित्रवत, मित्रता भन्दा हुन्छ है त, फ्रेन्डसिप।
त्यो छाखे भनेको चाहिँ के भनेको सर? साउले छाखे छाखे हो भनेको जस्तो लाग्छ।
छाखादा भनेको चाहिँ त्यो कस्तो भन्दाखेरि सबैसँग घुलमिल हुने खालको क्या।
छाखे।
सोझो टाइपको।
त्यो चाहिँ
छिनमोक र छाखेमा फरक छ सर?
फरक छ नि।
ठ्याक्कै सोझो हो सायद।
छाखादा भनेको चाहिँ छाखादा भनेको दयालु हुनु के।
छाकादा भनेको बेस्ट हुनु हो कि जस्तो लाग्छ।
दयालु हुनु अथवा भलो गर्नु के, सबैलाई, कसैलाई पनि नबिगार्ने टाइपको के।
यो छिन्जल आधा समीर त्यसको सिमिलर छिन्जल आधा हो त।
अब त्यसलाई हामीले सोझो भनेर सम्झे पनि भयो। यो चाहिँ दयालु हुनु अथवा राम्रो हुनु, मान्छे एकदमै भलाद्मी छ भन्दाखेरि भलाद्मी भन्न सकियो है त।
भलाद्मी के।
छाकखादा भनेको चाहिँ उसले चाहिँ कसैलाई पनि हानि पुर्याउँदैन, सबैसँग चाहिँ राम्रो व्यवहार गर्छ भन्ने अर्थ लाग्छ। त्यस्तै 송년회 체육대회와 같은 모임을 정기적으로 열기도 하고 단체 여행을 다니기도 한다। र 송년회 भनेको वर्ष अन्त्यको पार्टी होइन, 체육대회 भनेको खेलकुद प्रतियोगितासँग उस्तै भेलालाई 정기적으로 भनेको नियमित रूपमा आयोजना गर्ने पनि गरेर 단체 여행 भनेको ग्रुपिङ भ्रमण होइन, ग्रुपिङमा भ्रमण जाने पनि गरिन्छ। 그리고 र 동산 악기 연주 스포츠 등 같은 취미를 가지고 함께 즐기는 사람들의 모임을 동호회라고 한다। र थुङसान भनेको पहाड चढ्ने, आक्की यन्जु भनेको बाजा बजाउने, आक्की बाजा यन्जु बजाउने, सुपोचु भनेको स्पोर्ट भइहाल्यो इत्यादि उस्तै रुचिलाई लिएको सँगै रमाउने मान्छेहरूको भेलालाई चाहिँ थोङहोए अर्थात् क्लब भनेर भनिन्छ। 이러한 동호회는 보통 학교, 지역, 직장, 인터넷 커뮤니티를 중심으로 만들어진다। यस्तो किसिमको क्लबहरू चाहिँ प्रायः जसो हाक्यो विद्यालय, अनि त्यस्तै छियक भनेको क्षेत्रीय क्षेत्रमा, छिकचाङ भनेको कार्यस्थल, अनि इन्टरनेट कम्युनिटी भनेको इन्टरनेटको कम्युनिटीलाई चाहिँ छुङसिमुरु भनेको केन्द्रित गरेर बनाइन्छ अरे। 요즘은 온라인에서 정보를 공유하는 모임이 먼저 만들어지고 이를 실제 모임으로 연결해 직접 만나기도 한다। र आजभोलि चाहिँ अनलाइनमा जानकारीलाई 공유하다 भनेको चाहिँ सेयर गर्नु, सेयर गर्ने भेला पहिला बनाएर यसलाई चाहिँ वास्तविक भेलाको रूपमा जोड्ने र के त 직접 आफैले भेट्ने पनि गरिन्छ। 사람들은 동호회에 가입해서 취미 활동을 하는 것을 물론이고 다양한 정보를 수집하기도 하며 새로운 사람들을 사귀기도 한다 भनेर भन्यो। अब यसमा के भयो भन्दा मान्छेहरू चाहिँ क्लबमा दर्ता गरेर होइन, छुइमी हाल्तङ भनेको रुचिको गतिविधि गर्ने कुरा चाहिँ यो भन्नै पर्दैन, वास्तवमै हो, त्यो त हुने नै कुरा हो होइन। त्यो कुरा चाहिँ वास्तवमै हुने कुरा नै भई विभिन्न प्रकारको जानकारीलाई सङ्कलन गर्ने पनि गरी यो म्य आयो भने चाहिँ म्यको अर्थ चाहिँ गो जस्तै हो भनेर बुझ्दा हुन्छ है त। हागो गरेर अथवा गरी एउटै कुरा हो है त। सेरोउन सारामदुरुल नयाँ मान्छेहरूलाई चाहिँ साग्वी गिदो हान्दा उनीहरूसँग चाहिँ एकदम नजिक हुने पनि गर्छन् अथवा डेट गर्नुलाई पनि सागिदा भन्छ भने नजिक हुनु मित्र बन्नुलाई पनि सागिदा भनेर भन्न सकिन्छ है त। अब यसरी हाम्रो लेख त्यहाँ लेखेर दिएको हुन्छ।
यो प्रायः जसो इन्टरभ्यूको लागि बढी फोकस गर्नुपर्ने हुन्छ यस्तोमा चाहिँ, र यस्तै कुराहरू हामीलाई सोधिदिन सक्छ। अब यति गरिसके पछाडि तल हामीलाई प्रश्न सोध्छ, थोङछाङ होएनुन अत्तन मोइम मिम्निका भनेर सोध्यो। थोङछाङ होए चाहिँ कस्तो किसिमको भेला हो त भनेर सोध्यो भने अब हामीले माथि हेरेर पत्ता लगाउनु पर्यो कस्तो खालको भेला होला, यसो अन्दाज गर्नु त।
친목 도모하기 위해선 잠시간은 대표적인 모임입니다 भन्ने त भन्दा सर।
त्यसो थोङछाङ होए है त, थोङछाङ होए।
같이 학교를
अब यहाँ हेर्नु हो भने थोङछाङ होएनुन खातुन 학교를 졸업한 사람들이 모여 서로 친목을 도모하고 목요와 연락을 하기 위해서 만들어진 모임입니다 भन्नु भने सक्यो होइन।
서로 전국
र हाम्रो इन्टरभ्यूमा चाहिँ जहिलेसुकै पनि हामीले अलिकति औपचारिक रूपमा नै प्रयोग गर्नुपर्छ, जस्तै बनिदा सुम्निदा खित्ते मुन्निदा यसरी चाहिँ इन्डिङ गर्नुपर्ने हुन्छ है त। पछि हामीले इन्टरभ्यूको उसमा अझै मजाले यसलाई हेर्छौँ। त्यस्तै 2 नम्बरले भन्छ थोङ हो ए खाइ भामेन अत्तन छमी छोसुम्निका। यो क्लबमा दर्ता गर्यो भने चाहिँ कस्तो किसिमको कुराहरू चाहिँ राम्रो हुन्छ त, कस्तो पोइन्ट चाहिँ राम्रो हुन्छ त भनेर सोधेको छ। अब यहाँबाट हामीले खोज्नु पर्यो कहाँ छ होला त।
동호와는 보통 학교 체육, 직장, 인터넷.
취미 활동하는 것 물론이고 다양한 정보를 수집하기도 하여 새로운 사람들과 사귀기도 합니다.
이런 점들이 좋습니다. अथवा 동호회에 가입하면 취미 활동을 함께 할 수 있고 새로운 사람들을 사귈 수 있어서 좋습니다 भन्दा भयो होइन। त्यस्तै अब 여러분 고향에는 어떤 모임이 있습니까? तपाईँको देशमा चाहिँ कस्तो किसिमको मोहिमहरू छ भनेर सोधिदिन्छ होइन। यसरी तेस्रो नम्बरको क्वेसनमा चाहिँ त्यति बेला अब आफ्नो तरिकाले भन्नुपर्छ, जस्तै 제 고향에는 친구 모임, 축구 동호회 그리고 지역 행사 모임이 있습니다 भनेर यसरी हामीले भन्न सकिन्छ है त। ल, अब यस पछाडि हाम्रो संज्ञकवा छिगप भन्ने छ होइन। यो चाहिँ कस्तो भन्दाखेरि स्वभाव र पेसा, आफ्नो स्वभाव अनुसारको पेसा चाहिँ कसरी गर्ने, कस्तो स्वभाव के पेसा हुन्छ भन्ने बारेमा थोरै दिइएको छ।
सर, यो बुकको कहाँनिर छ, मैले त भेटिनँ त।
छासिन बुकको चाहिँ तपाईँले प्रत्येक पाठको मुनवावा छङ्गो, अघि हामीले 1 नम्बर पाठको हेऱ्यौँ, अहिले यो 34 पेजमा छ है त। यो चाहिँ सामदाङ्गे बुकमा छ है त। तपाईँले हामीले अस्ति साधन तयारी कक्षाको त्यो बुकमा चाहिँ यो छैन होइन, तर
सामगी भन्छ मात्रै छ सर मसँग त।
त्यो मात्रै छ भने मैले अघि पिडिएफ पठाइदिएको थिएँ नि, त्यो पिडिएफमा हेर्दा भइहाल्छ है त। पिडिएफमा छ त्यो पिडिएफको
मेरोमा त पिडिएफ आएको छैन त सर।
मैले काकाउटकको ग्रुपमै हालिदिएको थिएँ त।
मेरो काकाओ टक छैन सर।
काकाओटक ग्रुपमा।
मेरोमा पनि छैन है सर।
ओहो, त्यसो भए म एकछिनमा तपाईँहरूलाई पठाइदिन्छु है त, यो क्लास सकिसके पछाडि।
वाट्सएपमा पठाइदिनुहोस् न, काकाओ टकै छ चल्ला छ।
मैले वाट्सएपमा चाहिँ हाल्न बिर्सेँ, मैले भर्खर मोबाइल यहाँ चेन्ज गरेको थिएँ अनि कता र कता भएर अलिकति गडबड हो, म अहिले एकछिनमा म्यानेज गरेर पठाइदिन्छु है त।
ए।
म मेसेज गर्छु, मेसेन्जरमा लगाइदिनुहोस् न मलाई ल।
हुन्छ वाट्सएप।
हुन्छ हुन्छ।
ल।
자신의 성격을 잘 알면 직업을 선택할 때 도움이 된다. 자신의 भनेको आफ्नो, 성격 भनेको बानी होइन, सरी के भन्छ स्वभाव, स्वभावलाई चाहिँ राम्रोसँग थाहा पायो भने, संज्ञक भनेको विचार चाहिँ सेङ्गाक हो होइन, सेङ्गाक भनेको चाहिँ विचार, संज्ञक भनेको चाहिँ आफ्नो बानी के भन्छ स्वभाव भन्ने हुन्छ है त, स्वभाव।
विचार विचार भन्दा नि हुन्छ।
राम्रोसँग थाहा पायो भने छिगबुल सन्तेकाल चाहिँ थोमी थेन्दा, यो पेसालाई छान्ने बेलामा चाहिँ सहयोग हुन्छ अरे। वर्कनेट होइन, यो www.work.go.kr वर्कनेट होइन, यसले चाहिँ यसनु 다양한 성격 검사를 통해 자신에게 맞는 직업을 찾아볼 수 있다। र यो वर्कनेटबाट चाहिँ विभिन्न प्रकारको स्वभावलाई खम्सारुल थोङ्गे, स्वभावको चाहिँ खम्सा भनेको के त चेक जाँचको माध्यमद्वारा आफूसँग मिल्ने पेसालाई खोजी हेर्न सकिन्छ।
이에 따르면 사람의 성격은 현실형 R, 탐구형 I, 예술형 A, 사회형 S, अनि 친취형 E अनि 관습형 C의 6가지 유형으로 나눌 수 있다 भनेर भन्यो। अब यसमध्येमा तपाईँको 현실형 भनेको के त? यो चाहिँ वास्तविक कुरालाई मात्रै मन पराउने, नाटकीय कुराहरू मन नपराउने, वास्तविक कुरा मन पराउने। अनि त्यस्तै गरेर थामगुयङ भनेको चाहिँ खोज अनुसन्धान गर्ने किसिमको, एसुलयङ भनेको चाहिँ यो अलिकति कलात्मक किसिमको होइन। अनि सावेयङ भनेको समाजसँग सम्बन्धित राजनीति गर्ने मान्छेको यदि छ भने यो चाहिँ सावेयङ अन्तर्गत पर्ने भयो। अनि छिनछुइयङ भनेको यो चाहिँ उद्यम गर्ने, पेसा गर्ने, उद्योग धन्दा गर्ने किसिमको। अनि ख्वान्सुफ्यङ भनेको चाहिँ यो अलिकति परम्परागत चालचलन रीतिरिवाजसँग सम्बन्धित कुराहरू, जस्तै पण्डितहरू हुन्छ नि, त्यस्तो टाइपको मान्छेहरू चाहिँ यो अन्तर्गत पर्दो रहेछ है त। यो चाहिँ 6 किसिमको युह्याङ होइन, यो प्रकारको टाइपमा चाहिँ बाँडिन्छ अरे। ह्यान्सिल्याङ होइन, वास्तविकताको यो स्वभाव चाहिँ फुनम्यङ आगो छिल्छ इन्नुन गसुल सुहान्दा, यो चाहिँ एकदम स्पष्ट भयो होइन, स्पष्ट हुने। अनि फुनम्यङ आगो स्पष्ट भयो के त, छिल्छ भनेको नियम अनुशासनलाई चाहिँ रहने कुरालाई चाहिँ मन पराउँछ, नियम अनुशासनमा रहेर गर्ने कामहरू मात्रै मन पराउने भयो यसले चाहिँ। अब त्यसमा अर्को छ यी युह्याङे सारामुन 현실적이고 신중하며 솔직하지만 고집이 센 편이다 भनेर भन्यो। अब यस्तो किसिमको मान्छे, यो टाइपको मान्छे चाहिँ 현실적이고 भनेको वास्तविक प्रकारको भए तापनि होइन, वास्तविक प्रकारको अनि गम्भीर हुने, एकदम सावधान हुने होइन। 신중하다 भनेको के त, गम्भीर अथवा सावधान, कुनै पनि कुरामा चाहिँ हच्चाको भरमा चाहिँ केही डिसिजन पनि नलिने, सावधान हुने किसिमको। 솔직하지만 होइन, एकदम इमान्दारपूर्वक भए तापनि खोजी भनेको चाहिँ यो जिद्दीपन, आफूले जित्नै पर्ने किसिमको कुरा चाहिँ, सेन भनेको कडा, कडा जस्तो देखिन्छ। खिसुल्जा नोङबु खुनिन ख्यङछाल उन्दोङ सन्सु दुङे छिगपवा औलिन्दा। यसमा चाहिँ खिसुल्जा होइन, यो सिप हुने व्यक्ति, नोङबु भनेको किसान भयो, खुनिन सैनिक, ख्यङछाल भनेको प्रहरी, अनि उन्दोङ सन्सु भनेको खेलाडी इत्यादिको पेसासँग चाहिँ यो ह्यान्सिलयाङ चाहिँ मिल्छ अरे, राम्रोसँग मिल्छ अरे। अनि अर्को थामगुयङ भनेको खोज अनुसन्धान गर्ने चाहिँ खानछालको होइन, अन्वेषण अथवा निरीक्षण गर्ने, छिजगिन वाल्तोङुल छोआन्दा। यो छिजगिन वाल्तोङ भनेको चाहिँ एकदम बौद्धिक किसिमको गतिविधिलाई चाहिँ मन पराउँछ अरे। यी युह्याङे सारामुन फुन्सक जगिगो थोङनिप जगिजिमान नेसङ जगिन फ्यनिदा। अब यो प्रकारको मान्छे चाहिँ फुन्सक जगिगो भनेको यसले चाहिँ विश्लेषणात्मक तरिकाको होइन, विश्लेषण गर्न सक्ने। अनि थोङनिप जगिगो भनेको यो चाहिँ एकदम स्वतन्त्र हुने खालको भए तापनि नेसङ जगिन फेनिदा। यो नेसङ जगिन भनेको चाहिँ एकदम भित्री स्वभावको, अलिक नबोल्ने टाइपको होइन, त्यो किसिमको हुन्छ भन्ने भयो। हाक्चा फुन्सक्का दुङे छिगप्वा औलिन्दा। यो चाहिँ हाक्चा भनेको विद्वान, फुन्सक्का भनेको चाहिँ विश्लेषक इत्यादिको पेसासँग चाहिँ मिल्छ अरे। इरन फाङ्सिग्रो हाय एसुलयङ ए सावेयङ यस छिनछुयङ इ फान्सुप्यङ सिरो सिदो खाखागे संज्ञक थुक्चिङवा खुए मान्नुन छिगप्कुनी उइ वखुनेसे नावा इत्ता। र यस प्रकारको होइन, यसुल्याङ भनेको कलासँग सम्बन्धित यो समाज सामाजिक किसिमको, अनि छिन्चुयाङ भनेको चाहिँ यो उद्योग धन्दा गर्ने किसिमको, फान्सुपयाङ भनेको परम्परागत टाइपको पनि खाखाको प्रत्येकको यो स्वभाव चाहिँ, स्वभाव र यसको विशेषता चाहिँ अनि त्योसँग मिल्ने छिगपकुनी भनेको पेसा। पेसा चाहिँ वर्कनेटमा आइरहेको छ अरे, त्यसरी छुट्याएर दिएको छ अरे। छासिने संज्ञगे मान्नुन छिगबी मुअसिन्जी रुल आराफोगोजा हान्दामेन वखुनेसुल छामगो हानुन गत्तो उइमिगा इसुल तुसी तुत्थादा भनेर भन्यो। र अब तपाईँलाई पनि आफ्नो स्वभावमा मिल्ने पेसा चाहिँ के हो भनेर खोज्ने हुनुभयो भने होइन, त्यस्तो कन्डिसनमा चाहिँ वर्कनेटलाई छामगो आधा भनेको त सन्दर्भ सामग्रीको रूपमा लिने कुरा पनि अर्थ रहने अर्थ हो अरे। यो कुराको अर्थ हुन्छ भन्ने।
यो भनेको आफ्नो स्वभाव अनुसारको चाहिँ काम खोज्ने, वर्कनेटबाट काम खोज्ने भने हो सर, यो समग्रमा भन्दाखेरि सर्टकटमा।
हजुर, त्यसरी चाहिँ 6 प्रकारको मान्छेको स्वभाव हुन्छ अरे।
त्यो मध्येमा तपाईँको कुन स्वभाव मिलेको छ भन्ने कुरा हो। अब यहाँ हामी E9बाट आएर एग्रिकल्चरमा थन्किएको अवस्था छ भनेदेखि अब यो खोजेर त हामीलाई के हुन्छ र? हुन्छ त केही?
हुँदैन सर, हुँदैन बिल्कुल।
तैपनि अब यसले दियो त गर्नै पर्यो नि, होइन? ल, अब यहाँनिर सारामे संयोगुन नानुनुन यसक्काजी येङुन मुवासिमनिका भनेर सोध्यो। अब यसमा तपाईँले माथि हेरेर भन्नु सक्नुहुन्छ, होइन? जस्तै सारामे संयोगुन 현실형 R, 탐구형 I, त्यस्तै 예술형 A, 사회형 S, 친추형 E, 관습형 A 여섯 가지 유형으로 나눌 수 있습니다 भनेर भन्न सकिने भयो त। त्यस्तै अर्को क्वेसन छ, 현실형 R, 탐구형 I의 성격적 특징은 무엇입니까 भनेर सोध्यो। यो वास्तविकता मन पराउने किसिमको अनि त्यस्तै खोज अनुसन्धान गर्ने किसिमको मान्छेको स्वभावको विशेषता चाहिँ के हो भनेर सोध्यो भने के भन्न सकिन्छ होला त? यहाँनिर हेर्नु भने 현실형
불명하고 질서있는
것을 좋아합니다. 그리고 त्यस पछाडि हाम्रो के सोधेको थियो? 탐구형 होइन? 그리고 탐구형은 관찰과 지적인 활동을 좋아합니다. भनेपछि सकित गयो। यति खोज्न चाहिँ भ्याउनु पर्यो क्या। अब यसमा विशेषताको बारेमा पनि सोधेको रहेछ, होइन? 이 유형의 사람은 현실적이고 신중하며 솔직하지만 고집이 센 편입니다 भन्नु पर्यो। अब यसको चाहिँ के त? 이 유형의 사람은 분석적이고 독립적이지만 내성적인 편입니다 भनेर 편이다लाई 편입니다 भनेर यसरी इन्डिङ गर्यो भने भइहाल्छ है त। अब त्यस्तै अर्को 3 नम्बरमा चाहिँ
फेनिदा भनेको चाहिँ के रहेछ खासमा?
편이다 भनेको
हजुर।
편 भनेको पक्ष, पक्षको हो भन्ने पनि हुन्छ, जस्तो हो भन्न पनि सकिन्छ।
एक्ज्याक्टली त्यो चाहिँ होइन, तर त्यस्तो त्यस्तो हो भन्न खोजेको छ।
त्यो पक्षको हो, त्यो जे कुरामा भइरहेको छ त्यो पक्षको हुँदैछ भन्ने। फ्यनको अर्थ पक्ष हो, त्यो पक्ष हो भन्ने अर्थ हो। यो चाहिँ भित्री स्वभाव हुने पक्ष हो अथवा त्यस्तो हो भन्न सकिने हो है। अब त्यस पछाडि 여러분 주변 사람들 중 누구에게 어떤 직업을 추천해주고 싶습니까? तपाईँको नजिकैको मान्छेहरू मध्येमा कसलाई चाहिँ कस्तो किसिमको पेसा छुचन भनेको के त रिकमेन्ड गर्नु होइन, सिफारिस गर्न चाहनुहुन्छ भन्दाखेरि एउटा कुनै कुरा हामीले भन्न सक्यौँ, जस्तै छनुन थोङसेङएगे 선생님을 추천해주고 싶습니다। यसरी भने पनि भयो, आफ्नो विचार भन्ने हो है त।
कुन पेसा भनेको सर त्यो?
हजुर,
कुन पेसा गर्न चाहनुहुन्छ भनेको छुचन?
कस्तो पेसा चाहिँ सिफारिस गर्नुहुन्छ तपाईँको नजिकैको मान्छेलाई भन्न खोजेको। एउटा कुनै
सर यो सुन्नुहोस् त, अहिले जुन हामीले पढेको थियौँ नि यो
हजुर। हजुर हजुर।
त्यो हेबिटको बारेमा हो, त्यो चाहिँ मिनिङ पठाइदिनुहोस् न ल। यो अहिले अगाडि पढेको पाठको।
हुन्छ त्यसको हुन्छ हुन्छ, म त्यसलाई बनाएर भोलितिर पठाइदिन्छु है त। अब यो अर्को छ हाम्रो मुनवावा छङ्बोमा थामुनवा इजुमिन प्लस सेन्टर भन्ने छ होइन। थामुनवा भनेको बहुसांस्कृतिक, इजुमिन भनेको आप्रवासी अनि प्लस सेन्टर होइन। थामुनवा इजुमिन प्लस सेन्टर भनेर यसरी छ। यसको अर्थ चाहिँ के हो त हेरौँ है त। हाङ्गुके खजुहानुन वेगुगिनिना थामुनवा खाजगुल थेसाङरुहान थायाङहान सबिसुगा थामुनवा इजुमिन प्लस सेन्थ अथवा थामुनवा इजुमिन प्लस सेन्थरो थोङ्गा फेन्दा भनेर भन्यो। कोरियामा बसोबास गर्ने विदेशी अथवा थामुनवा खाजक भनेको यो चाहिँ जस्तो विदेशी भनेर यहाँ भनिसक्यो हामी जस्तो मान्छे। अब यो थामुनवा खाजक भनेको चाहिँ जस्तो फिलिपिनको केटीलाई कोरियनले बिहे गर्यो होइन, त्यस्तो कन्डिसनमा थामुन्वा खाजक हुने भयो। यस्तो परिवारलाई चाहिँ लक्षित गरेर गरेको विभिन्न प्रकारको सर्भिस चाहिँ थामुन्वा छुमिन सेन्टर अथवा थामुन्वा छुमिन फुलसु सेन्टरद्वारा चाहिँ थोङ्गाप थेन्दा भनेको यो चाहिँ एकीकृत हुन्छ भनेर भन्यो। थामुन्वा इजुमिन फुलसु सेन्टरनुन खाक छिजाछेवा 법무부 행정 안전부 고용노동부 등 각 부처에서 따로 제공하던 서비스를 통합하여 제공하는 복합 서비스 기관이다 भनेर भन्यो। यो बहुसांस्कृतिक इमिन्जा होइन, आप्रवासी प्लस सेन्टर चाहिँ प्रत्येक छिजाछे भनेको स्थानीय स्वायत्त सरकार है त, छिबाङ जाछि दान्छे को सर्ट फर्म, छिजाछे भनेको स्थानीय स्वायत्त सरकार, अनि फम्मुबु भनेको कोरियाको कानुन तथा न्याय मन्त्रालय, हेङजङ आन्जनबु भनेको चाहिँ यो प्रशासन तथा सुरक्षा मन्त्रालय भन्ने भयो, बु आएपछि मन्त्रालय भन्ने भयो, खोयङ नोदङबु यो चाहिँ रोजगार मन्त्रालय इत्यादि प्रत्येक फुछ होइन, प्रत्येक चाहिँ मन्त्रालय यसबाट चाहिँ तारो छेगोङ हादन छुट्टै प्रदान गरिएको सर्भिसलाई एकीकरण गरेर एकीकृत गरेर छेगोङ हानुन फोखाप सर्भिसु 기관이다। यो सबै कुरालाई चाहिँ एकीकृत गरेर प्रदान गर्ने यो फोखाप भनेको यो समग्र एकदम समष्टिगत रूपको अथवा संयुक्त भन्दा पनि भयो, त्यो सर्भिसको चाहिँ अङ्ग हो अथवा संस्थान हो भन्ने भयो। 다문화 이민주 플러스 센터에서는 법무부의 외국인 등록과 체류 기간 연장, 고용노동부의 고용 허가는 물론이고 결혼 이민자를 대상으로 하는 여성가족부의 가족 상담 방문 교육 통역 서비스 등 국내 체류 외국인에게 필요한 행정 서비스를 모두 제공받을 수 있다 भनेर भन्यो। अब यसको अर्थ के त भन्दा यो बहुसांस्कृतिक विदेशीको लागि होइन, यो के भन्छ थामुन्वा इजुमिन फुलसु सेन्टरले चाहिँ फम्मुबुए भनेको कानुन तथा न्याय मन्त्रालयमा विदेशी दर्ता र छेर्यो ठेगान यन्जाङ दर्ता पनि गर्ने अनि बसाइ अवधिलाई चाहिँ थप गर्ने। त्यस्तै खोयोङ नोदङबुए श्रम तथा रोजगार मन्त्रालयको खोयोङ हगा त्यो रोजगार अनुमतिलाई चाहिँ मूल्य निगो त्यो चाहिँ वास्तवमै गर्ने नै भयो। त्यसमा थप के त खेरोन इमेन्जा बिहे गरेर आएको आप्रवासीलाई थेसाङ होइन लक्षित गरेर गर्ने यसङ गाजकबु भनेको महिला परिवार मन्त्रालय, खाजक साङदाम परिवारको परामर्श, फाङमुन स्योयुग भिजिट गरेर गर्ने शिक्षा अथवा तालिम, थोङयक भनेको बोलेर गर्ने दोभाषे सर्भिस। अब फन्यक भन्ने हुन्छ अर्को होइन, फन्यक यो चाहिँ लेखेर कागजी रूपमा गर्ने फन्यकलाई फन्यक भन्ने हो। अब यो बोलेर गर्नेलाई थोङयक भन्ने हो है त। सर्भिस दुङ खुङ्ने छेरियु वेयुइनेगे देशभित्र बसोबास गर्ने विदेशीहरूलाई आवश्यक भएको हेङजङ भनेको प्रशासनिक सर्भिसलाई चाहिँ मोदु छेगुङ फादुल सहित सबै चाहिँ प्राप्त गर्न सकिन्छ। छौम सल्लिप थाङसिएनुन ख्यङ्गी याङजु इछन फाजु आन्सान सुवन नामयाङजु सिहुङ इन्चन छुङ्गु छुङनाम आसान ख्यङनाम याङसान 등 10개 지역에서 시범적으로 운영되었으나 현재는 충남, 전남, 전북, 익산 등 더 많은 지역으로 점차 확대되고 있다 भनेर भन्यो। र सुरुमा स्थापना गरेको सोही समयमा होइन, त्यही समयमा चाहिँ ख्यङ्गिदोको याङजु, इछन, फाजु होइन, आनसान, सुवन, नामयाङजु गर्दै गर्दै यसरी 10वटा क्षेत्रमा चाहिँ सिबब जगुरु भनेको यो चाहिँ परीक्षणको रूपमा सञ्चालन गरेको थियो। तर अहिले चाहिँ छुङनामको छनानमा, छनबुकको इक्सान दुङ थ मानुन अझ धेरै क्षेत्रहरूमा छम्छा भनेको चाहिँ क्रमशः विस्तार गर्दै लानु, क्रमैसँग विस्तार गर्दै लानु भन्ने भयो। छम्छा भनेको क्रमैसँग वाक्य थेको इत्ता भनेको विस्तार हुँदैछ भनेर यसरी हामीले यसलाई पढ्यौँ। अब यसलाई तपाईँले तल हेरेर प्रश्नमा के हुन सक्छ यसो आफैले घरमा प्र्याक्टिस गर्नु होला है त। आजलाई यति गरौँ।